नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा म प्राध्यापक भीम भुर्तेलसँग संवाद गर्दैछु। प्राध्यापक भीम भुर्तेलले चुनाव लगत्तै बोल्नुभयो, स्ट्याटस लेख्नुभयो, हँसिया खाँदा सजिलो होला, त्यो हँसिया चाहिँ अर्को दिन शौचालय बस्दा चाहिँ कसरी निकाल्ने त्यहाँनिर समस्या हुन्छ भनेर एउटा मेटाफोर बिम्ब प्रयोग गर्नुभएको थियो, जुन बिम्ब आज साबित हुँदैछ। भीम भुर्तेलले नै भन्नुभएको थियो बोकाले दाइँ हुँदैन, त्यो पनि आज साबित हुँदैछ। भीम भुर्तेलले नै भन्नुभएको थियो केही दिन अगाडि यिनीहरू 3 वर्ष जान्छन्, बालेन सरकार 3 वर्ष जान्छ कि जस्तो लागेको छ भनेर काहीँ कतै बोल्नु भएको थियो। फेरि उहाँले आफ्नै स्ट्याटस मार्फत त्यो करेक्सन गरिसक्नु भएको छ। मैले त 3 वर्ष भने 1-1.5 वर्ष नि जाँदैन कि क्या हो भनेर फेरि लेख्नु भएको छ। उहाँको अन्तर्वार्ता मैले सीमित अन्तर्वार्ता गरेको छु, तर उहाँले बोलेका कुराहरू, उहाँले भनेका कुराहरू बडो महत्त्वपूर्ण साबित भएका छन् र अलिकति पोलिसी लेभलमै बसेर काम गर्ने अलिकति इन्टेलेक्चुअल वर्गले र अलिकति बुझेको मान्छेहरूले उहाँको अन्तर्वार्ता हेरेपछि मलाई धेरै विशिष्टै मान्छेहरूले फोन गरेर जानकारी पनि लिनुभएको छ। आजको चुरो कुरोको चुरो बहसमा पनि म प्राध्यापक भीम भुर्तेलसँगै संवाद गर्दैछु। उहाँका लेख, उहाँका आलेखहरू विभिन्न भाषामा प्रकाशित पनि भएका छन्। कतिपयलाई नरुच्ला, मन नपर्ला, तर ओखती कहाँ मनपर्छ र मान्छेलाई, तितै हुन्छ नि ओखती त खानै पर्छ, ओखती नखाई सन्चो हुँदैन। उहाँले भनेका कुरा मन नपरेर उहाँका बारेमा टिका टिप्पणी गर्ने तपाईँहरूलाई छुट छ, तर सत्य सत्य नै हुन्छ। त्यसका निमित्त आजको चुरो कुरोको चुरो बहसमा म नेपालको आन्तरिक राजनीतिसँगै विश्व राजनीति र भू राजनीतिमा देखिएका विभिन्न किसिमका घटना परिघटना र त्यसले पारेको पटाक्षेपमा केन्द्रित भएर संवादमा जुटेको छु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा प्राध्यापक भीम भुर्तेललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद।
अब अहिलेका पछिल्ला घटनाक्रम हेर्ने हो भने बालेन शाह प्रधानमन्त्री बनेको आज ठ्याक्कै 5 महिना भयो। चैत 13मा प्रधानमन्त्री बन्नुभएको हो। बडो चाहिँ धुमधडाका थियो, अब त मुलुक कायापलटै हुने भयो, उधुमै हुने भयो, 35 वर्षसम्म लुटेर खाएका लुटेराहरूको बिजोग हुने भयो। किनभने बालेन शाह आउनु भएको छ प्रधानमन्त्री, नयाँ आउनु भएको छ, 182 सिट जितेर आउनु भएको छ, चुपचाप घन्टी छाप भनेर घन्टीमा भोट पाएर आउनु भएको छ, रवि र बालेन मात्रै हेरेर आउनु भएको छ। अब मुलुक त रकेटको गतिमा गयो भन्ने थियो, तर तपाईँ उल्टो गतिमा हुनुहुन्थ्यो त्यति बेला। यिनीहरूले हँसिया खायो भन्दै हुनुहुन्थ्यो, यो बोकाले दाइँ हुँदैन भन्दै हुनुहुन्थ्यो। तपाईँलाई लखेट्नेको जमात भन्नुहुन्छ भने 99% लखेटिरहेको थियो। आज म यो साउन 15 14मा यहाँसँग संवाद गरिरहँदा आफैले भनेका कुरा र अहिले भएका गतिविधिलाई तुलनात्मक रूपमा ट्याली गरेर हेर्दा के पाउनुहुन्छ? मैले यहाँबाट सुरुवात गरेँ।
मैले चाहिँ नि त्यतिखेर भनेको अहिले कुरा अब म चाहिँ नि गलत बनाउलान् भन्ने थियो, डर थियो।
डर थियो।
तर म चाहिँ नि धेरै चाँडो प्रेडिक्सनको जो जुन प्रक्षेपणको समय अवधि चाहिँ मैले भनेभन्दा छिटो गरिदिएर त्यो उल्टो चाहिँ नि म फेल भएँ, म उल्टो चाहिँ फेल हुन जस्तो छ।
फेल हुनुभयो है?
अब मैले यसो भन्ने त्यतिकै भनेको होइन, किनभने म करिब करिब 2048-49 सालदेखि म राजनीति कुनै बेला गरेको, राजनीतिमा संलग्न भएको, राजनीति पढेको, अनि पञ्चायतको चाहिँ राजनीति पनि अलिकति बुझेको, किनभने मेरो पारिवारिक पृष्ठभूमि चाहिँ नि राजनीतिक थियो। अनि जहाँ म हुर्केँ त्यो ठाउँका चाहिँ नि छरछिमेकी दाईहरू, काका बुवाहरू चाहिँ छरछिमेकी आएर राजनीति विषयमा सोध्ने चाहिँ ठाउँ मेरै थलो थियो। अनि दाईहरूले कुरा गरेको सुनेर मलाई पनि राजनीतिमा चासो भयो होइन। अनि यो अध्ययन अनुभवले चाहिँ नि
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes you.
मैले बोल्या हो मेरो आफ्नो अध्ययन अनुभवले, किनभने नेपाली राजनीतिमा समस्या छ, थियो, अझै रहनेछ। राजनीति भनेकै समस्या हो होइन। किन भन्दाखेरि आफ्नो नीति अथवा आफ्नो कार्यक्रमले मतदातालाई प्रभावित गर्ने हो।
अनि धेरै खालका राजनीतिक दलले चाहिँ नि त्यसरी प्रभावित गर्न खोज्छन्। त्यो प्रभावित गर्न खोज्दा एकसँग अर्कोको चाहिँ प्रतिस्पर्धा हुन्छ। प्रतिस्पर्धाले चाहिँ नि के भने समस्या ल्याउँछ। कम्पिटिसन कहिलेकाहीँ एकदम चाहिँ नि तीव्र भयो भने त्यो द्वन्द्वमा पनि जान सक्छ। विगतमा हामी त्यसरी द्वन्द्वमा पनि गयौँ होइन। र अर्को कुरा मैले चाहिँ नि 2019तिर चाहिँ नि एउटा स्टडी गरेर भनेको थिएँ, अबको हाम्रोमा द्वन्द्व भयो भने त्यो यो डिजिटल कारणले हुन्छ भनेर त्यो भएको छ। किनभने राजनीति गर्ने यो आफ्नो चाहिँ स्वार्थहरू चाहिँ कसरी मुखरित हुँदैछन् भन्ने कुरा चाहिँ सतहमा के छ भनेर अध्ययन गरिराख्दाखेरि कसको क्षमता के छ, कसको ऊ छ के अरे नियत के छ राजनीति गर्नेको, त्यो पनि अध्ययन गरेको छ होइन। भेट्दाखेरि ती बेलाका राजनीति गरेका पात्रलाई पनि भनिया छ परिस्थिति यस्तो हुँदैछ भनेर, र कसको कति क्षमता छ भन्ने पनि थाहा छ। अर्को कुरा चाहिँ अब व्यथिति थियो चाहिँ नि राजनीति चाहिँ आफ्ना चाहिँ राजनीतिक सिद्धान्तमा पार्टीहरू अड्या थिएनन्। कम्युनिस्ट पार्टी भनिया छ, सर्वहाराको कुरा गरिया छ, अनि चाहिँ नि सबै चाहिँ नि पश्चिमा पुँजीवादी देशहरूले पनि छोडिसकेको आर्थिक सुधारको कार्यक्रम चाहिँ नि कन्टिन्यू गरिया छ, निजीकरण भनिया छ होइन, स्वास्थ्य शिक्षा सबै निजीकरण गरिया छ, उद्योग धन्दा सबै बन्द छ, यहाँ रोजगारी छैन, मान्छे बाहिर गएका छन्, असन्तुष्टि चरम छ। त्यस्तो अवस्थामा आफ्ना चाहिँ राजनीतिक पार्टीले चलाउने आफ्ना चार पाँचवटा कुरा हुन्छन्। एउटा कार्यकर्ता हुन्छन्, दोस्रो समर्थक हुन्छन्, अर्को चाहिँ शुभेच्छुक हुन्छन्, अर्को चाहिँ क्याम्पेन फाइनान्सर अथवा निर्वाचनमा म पैसा सैसा दिएर सहयोग गर्ने। यी सबै चाहिँ नि छोड्दै छोड्दै पार्टीहरूले गइसकेका थिए। र पार्टीहरू त्यो बेला के भने भाडाका मान्छे चाहिँ ल्याएर आफ्नो पार्टीको चाहिँ नि कार्यक्रम गर्ने।
त्यो सुरुवातमै कि पछिल्लो फेजमा भन्नु?
पछिल्लो यो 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 कोरोना कालपछि चाहिँ यो आथ्यो क्या, मलाई यो जानकारी थियो। जस्तो
पार्टीहरूको भनेको जस्तो हो, कुनै समय थियो गिरिजाप्रसाद कोइरालाले भाषण गर्दा सिङ्गो नेपाल हल्लिन्थ्यो, उनले भाषण लामो गर्दैनथे, थोरै गर्थे।
हल्लिन्थ्यो, थोरै गर्दै
कुनै समय थियो मदन भण्डारीले भाषण गर्दा नेपाल जुरुक्क उठ्थ्यो, होइन?
उठ्थ्यो, हो
कुनै समय थियो कि नेकपा एमालेका अन्य नेताहरू, माधव नेपालै भनौँ न, देशव्यापी हिँड्न थाल्यो भने देश जुरुक्कै उठ्थ्यो, केपी ओली बोल्दा जुरुक्कै उठ्थ्यो।
उठ्थ्यो। प्रचण्डले बाबुरामले उठाएकै हो नि
हो, त्यो इभन 64 सालमा माओवादीहरू सामान्य राजनीतिमा आउँदासम्म पनि त्यो थियो।
थियो।
कहाँदेखि बिग्रियो त यो?
अब यसपछि चाहिँ त्यही भने नि, राजनीतिक दलले आफ्नो आदर्श दर्शन होइन, राजनीतिक विचारधारा, आर्थिक विचारधारा सबै चिज छोडेर सम्झौतै सम्झौता गरे क्या।
त्यो बाध्यता के थियो राजनीतिक दलहरूलाई?
अब घरेलु अन्तर्राष्ट्रिय त्यो दबाब अहिले पनि छ, अहिले देखिएकै छ नि त। किनभने चाहिँ नि कोहीलाई नभेट्ने भनेको प्रधानमन्त्रीले यहाँ चाहिँ भारतीय विदेश सचिव आउँदा नभेट्ने भनेर विक्रम मिश्रीले क्यान्सल गरेको, प्रधानमन्त्रीको सल्लाहकार सुटुक्क चाहिँ भारत गएको त देखियो नि त।
त्यो उताबाट फेरि होइन भन्ने आइरहेको छ, यो सत्य साबित भएको छैन।
होइन, उनीहरूले कूटनीतिक हिसाबले होइन भनेको हो भनेको हो।
यो
किनभने भारतीय विदेश मन्त्रालयको प्रवक्ताले प्रेसले सोधेको कुरा होइन भनेको चाहिँ हो भनेको हो,
गएकै हो, उहाँ स्थल मार्ग भएर गएकै,
आएको हो, तर पब्लिकली भन्न मिल्दैन भनेको हो क्या। त्यसको अर्थ सार्वजनिक रूपले हामीले भन्न मिल्दैन, आएको हो भनेको हो त्यसको अर्थ।
तर आएको हो। किन उनीहरू सिधै चाहिँ सार्वजनिक रूपमा स्वीकार गर्न सकेन?
अब होइन, बिचमा नेपाल भारतको बिचको सम्बन्धमा त्यति राम्रोपन थिएन, तिक्तता थियो। र अहिले आएर विशेष गरी भदौ 23 पछि नेपालमा जे जस्तो घटना घट्यो र नेपालमा जे जस्तो चाहिँ पश्चिमा प्रभाव देखियो, त्यो पश्चिमा प्रभावले चाहिँ नि लक्षित गरेको चाहिँ नि नेपालको उत्तरी छिमेकी होइन, हामी नै हौँ। यहाँ आएर त्यो शक्ति बसिदियो भने भल्नरेबिलिटी भन्छन् होइन, त्यसले चाहिँ नि पार्न सक्ने चाहिँ नि खतरा चाहिँ चाइनालाई भन्दा हामीतिर छ भन्ने उनीहरूसँग अहिले एकदम महसुस छ।
भारतले बुझ्यो।
त्यो त भारतीय मिडियाले पनि भन्न थाले, बुद्धिजीवीले पनि, पूर्व चाहिँ भारतीय सेनाका चाहिँ नि जनरलहरू अहिले जो चाहिँ नि सेक्युरिटी स्ट्राटेजी विषयमा चाहिँ रणनीति विषयमा चाहिँ लेख्छन्, तिनका त लेखमा आइसके नि।
त्यहाँ जानुभन्दा अगाडि तपाईँले
अब म यो परिस्थितिमा चाहिँ के भयो भन्दैछु, मैले किन भनेकोमा चाहिँ टुङ्ग्याम अनि त्यहाँ जाउँला होइन। यो हुँदाहुँदै मैले यो जुन शक्ति उदायो
भनेको यो जेनजी
जेनजी मुभमेन्ट पछि अब यहाँ भएका नेताहरूको ब्याकग्राउन्ड चाहिँ नै मैले सबैको हेर्दाखेरि कसैले पनि कुनै उत्कृष्ट काम गरेका मान्छे थिएन।
पुरानाहरू
पुरा होइन, यही अहिले नयाँकै अहिलेको प्रधानमन्त्री मेयर हुँदा त्यो वर्ष चाहिँ नि एउटा विश्व ब्याङ्कको नेपालको स्थानीय सरकारहरूको काममा चाहिँ महानगरमा काठमाडौँको काम चाहिँ बटममा छ होइन।
यो
सबैभन्दा त्यो 11वटा के अरे 6वटा महानगरमध्ये सबैभन्दा तल छ पर्फर्मेन्समा, कार्य सम्पादन क्षमतामा होइन। अब तपाईँको चाहिँ रवि लामिछानेको चाहिँ नि अमेरिकामा 5वटा चाहिँ कवर्गका ब्याङ्क ठगेका मुद्दा थिए। अहिले पनि त्यो चाहिँ मेरील्यान्ड कोर्टको त्यो रेकर्ड लिलेनमा चाहिँ गएर तपाईँ चेक गर्न सक्नुहुन्छ नि।
जिउँदैछन्,
अझै पनि त्यो मेरील्यान्ड गभर्मेन्टलाई ट्याक्स ठगेको 2टा केस देखिन्छ त्यहाँ, अर्को एउटा कम्पनी ठगेको अलि एक वर्ष अगाडि त्यहाँ 6वटा थिए, सेटल हुँदै गएको छ होइन, हट्दै गएका छन्।
आफै हट्छ त्यो
त्यो सेटलमेन्ट भएपछि सर्टेन समय पुगेपछि आफै रेकर्डबाट जान्छ। भनेपछि रविको पनि पृष्ठभूमि त्यति राम्रो छैन होइन। अब यो शक्तिहरू यसरी जुन ढङ्गले उदाएर यो शक्ति यो व्यक्तिहरूको चाहिँ सोच्ने तरिका चाहिँ के हो भन्दाखेरि त्यो बलिउडको चाहिँ नायक अनिल कपुरको फिल्म जस्तो, नायक फिल्म, त्यो त फिल्म हो नि, निर्देशकले बनाएको पटकथा चाहिँ नि
नायक फिल्म नाटक हो, त्यो नाटक हो।
छायाङ्कन गरिया हो अभिनयलाई। वास्तविक जीवनमा त्यस्तो कहिले पनि हुँदैन। त्योदेखि म त सार्वजनिक नीति, राजनीतिशास्त्र, अर्थशास्त्र, समाजशास्त्र पढेको पढाएको ज्ञान भएको मान्छे, सार्वजनिक नीति ब्ल्याक एन्ड व्हाइट हुँदै हुँदैन कहिले पनि होइन, त्यो धेरै ग्रे हुन्छ। अब यो कार्यशैली जहिले पनि ब्ल्याक एन्ड व्हाइट जस्तो भयो र यो स्थिति चाहिँ पक्का आउँछ, किनभने जतिसुकै कमजोरी भए पनि पुराना पार्टीहरूले माओवादी द्वन्द्व व्यवस्थापन गरेर यहाँसम्म ल्यायो हो नि त होइन। र राजनीतिक दलको नेता प्रधानमन्त्री भनेको चाहिँ के हो भन्दा देशको सबैभन्दा ठुलो द्वन्द्व व्यवस्थापक हो। त्यही भएर ली क्वान यीले सिङ्गापुरको प्रधानमन्त्रीलाई चाहिँ नि यो चाहिँ सबैभन्दा ठुलो सिइओ हो, त्यही भएर सबैभन्दा धेरै रिवार्ड गर्नुपर्छ भनेर संसारमा सबैभन्दा धेरै तलब खाने प्रधानमन्त्री सिङ्गापुरको प्रधानमन्त्री हो। सबैभन्दा ठुलो सिइओ भनौँ, सिइओले चाहिँ के गर्छ चिफ एक्जिक्युटिभ अफिसरले भन्दा द्वन्द्व व्यवस्थापन गर्छ। जस्तो एउटा ब्याङ्कको सिइओ द्वन्द्व भन्ने लाग्ला नि, सेयर होल्डरको के हुन्छ भन्दा डिभिडेन्ड र के अरे बोनस धेर खोज्ने हुन्छन्, कर्मचारीको के हुन्छ भन्दा तलब सुविधा बढाउने हुन्छ होइन, सरकारको के हुन्छ भन्दा ट्याक्स बढी हुने, रेगुलेसन बढी गर्ने उद्देश्य हुन्छ।
त्यसलाई व्यवस्थापन गर्ने त्यो
यो सबै व्यवस्थापन यो चाहिँ नि अन्तर्द्वन्द्वात्मक चाहिँ नि स्वार्थहरू व्यवस्थापन गर्छ त्यो प्रमुख कार्यकारी अधिकृतले होइन। त्यही भएर त्यो सिइओ चाहिँ नि तलब हाई भएको। सेम तरिकाले प्रधानमन्त्री त्यस्तै ठुलो द्वन्द्व व्यवस्थापक हो देशका सबै खालका चाहिँ राजनीति असन्तुष्टिहरू एउटा राजनीतिक गर्ने राजनीतिक शक्ति नै हुन्छन्।
देशको असन्तुष्टि।
त्योदेखि बाहेक अर्को चाहिँ यो दबाब समूह प्रेसर ग्रुप हुन्छन्, अर्को चाहिँ एडभोकेसी गर्ने लबिङ ग्रुपहरू हुन्छन्। ल हाम्रो चाहिँ नि आदिवासी जनजातिका सङ्घहरू किन भन्दा आदिवासी जनजातिका चाहिँ नि अधिकार खोज्न हो। अन्तरपार्टी महिला सञ्जाल भन्ने छ, सबै पार्टीका महिला नेत्रीहरूको चाहिँ नि एउटा सञ्जाल छ, त्यो चाहिँ महिलाको अधिकारको लागि बजेट बनाउनेदेखि कानुनमा महिला मैत्री बनाउने।
त्यो निरन्तर दबाब भइराखेको हुन्छ, निरन्तर चाहिँ स्वार्थ चाहिँ नि आफ्नो राजनीतिक स्वार्थका आधारमा माग गरिराखेका हुन्छन्। ती मागलाई चाहिँ नि एकत्र गरेर संसदमा लाने अनि त्यसबाट चाहिँ ऐन, नियम, कानुन, बजेट, कार्यक्रम, नीति भनेर पास गर्ने, त्यसलाई चाहिँ नि प्रशोधन गर्ने, प्रयोग गर्ने काम सरकारको हो। त्यो मान्छे सबैभन्दा ठुलो द्वन्द्व व्यवस्थापन भएकोले हाम्रो देशमा द्वन्द्वका चाहिने सम्भावित क्षेत्रहरू के के हुन् भन्ने तिनलाई कमसेकम ज्ञान थियो। गिरिजाप्रसाद कोइरालाले माओवादी ल्याएर मिलाएको थिए, विप्लवहरू सीके राउतहरू बाहिर थिए, ओलीको पालामा त्यो त गर्या हो नि त। अब यो कुराको ज्ञान नभएको, हिन्दी फिल्ममा चाहिँ स्क्रिप्टमा चाहिने त्यो पटकथामा लेखिएको कुरा चाहिँ अभिनय गरे जस्तो, अझै नायकभन्दा पनि यो दक्षिण भारतको तामिल फिल्महरूबाट प्रभावित भएर त्यो स्टाइलले गर्ने खोज्ने यो यिनीहरूको प्रवृत्ति, यिनीहरूको सोचाइले देशमा दुर्घटना ल्याउँछ भनेरै मैले अघि तपाईँले भने जस्तै हँसिया चाहिँ निलियो।
हँसिया खाएर अब शौच गर्ने,
अब चाहिँ नै शौच गर्ने बेलामा चाहिँ नेपालीले दुःख पाउँछन् भने हो उहिले भनेको।
उहिले भन्नुभयो तपाईँले। यही आजको दिन अझै योभन्दा पनि कठोर र अप्ठ्यारा दिन आउनेछन्,
अब त देखियो नि, अब यो त अहिले त हँसिया त भित्रै छ, आन्द्रामा त सरिरहेको छ, अब मलद्वारतिर आएपछि त्यसले काट्छ क्या, रक्तामै हुने दिन आउँदैछ।
रक्त्याममै हुने दिन आउँछ। नखाए खान त खाइयो, त्यो नफ्याली त नफ्याँकी त सुखै छैन।
खायो, अब सुखै छैन। त्यो नफ्याँक्ने कुराले हामीलाई अत्यन्त ठुलो पीडा दिँदैछ। यी फ्याँकिन्छन् नै कन्फर्म, त्यो चाहिँ कुनै विवादै छैन।
यो तपाईँको आग्रह, पूर्वाग्रह अथवा उनीहरू मन नपरेको कारणले यो बोलिरहनु भएको छ कि विरोधका लागि विरोध गरिरहनु भएको छ कि कुनै तथ्यहरू पनि त भन्नु पर्ला नि।
होइन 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 होइन, म कुनै पार्टीको सदस्य होइन, अहिले पनि होइन, मैले पहिला पनि थिइनँ। मैले अहिलेसम्म कुनै पार्टीको चाहिँ नि वास्तवमा सदस्यता ल्या छैन। विद्यार्थी सङ्गठनहरूमा लागेँ, मसँग सबै पार्टीका चाहिँ नि नेता कार्यकर्ताहरूको सम्पर्क थियो, जसले मलाई चिन्थे, योसँग सरसल्लाह गरे राम्रो हुन्छ भन्नेहरू सम्पर्कमा थिए, सरसल्लाह गर्थे।
अहिले पनि छन् ती मान्छेहरू?
अहिले पनि छन्, अहिले पनि बोलाउँछन्, म उनीहरूले भनेको ठाउँमा गइदिन्छु। म यो उसँग चाहिँ किन जान्न भन्दाखेरि,
यो नयाँहरूसँग चाहिँ तपाईँ किन जानुहुन्न त?
यिनीहरूको उत्पत्ति नै राज्यको चाहिँ नि बेसिक फन्डामेन्टल भनौँ न, आधारभूत सिद्धान्तको विपरीतबाट आएको। जुन देशले आफ्नो देशको सार्वभौम सत्ताको चाहिँ नि प्रयोग हुने, सार्वभौम सत्ता चाहिँ नि अभ्यास गर्ने, त्यो आगो लाउने शक्ति त त्यो राजनीतिक शक्तिको रूपमा मान्नै नहुने शक्तिलाई स्वीकार नै हुँदैन भने मैले बुझेको सिद्धान्त अनुसार मैले नगरेको।
तर तपाईँले यिनीहरूलाई आगो लाउने शक्ति चित्रित गर्नुभयो नि, तथ्य त छैन नि, पुष्टि त छैन नि।
होइन
आन्दोलनमा त थिए, आन्दोलनमा त नेपाली त लाखौँ नेपाली आए त,
होइन, आन्दोलन गरे लाखौँ त थिएनन्, हजारौँ भन्नुहोस्।
हजारौँ भनौँ न, देशैभरि
किनभने म एउटा तथ्य भन्छु, त्यो कार्की आयोगको रिपोर्टमा पनि छ। त्यो दिन देशभरि नै भदौ 24 गते जहाँ जहाँ आगजनी आगलागी भयो त्यो ठाउँमा भएको मान्छेको चाहिँ नि सिमको विवरण चाहिँ नि एनसेल र तपाईँको एनटिसीबाट लिँदाखेरि 1,27,000 मान्छे सक्रिय छन् देशैभरिमा।
एनटिसी त्यो देशैभरिमा
र आगो लगाएको चाहिँ नि त्यो त भवनको छेउमै पुग्छ नि त, त्यो टेरिटोरीको त्यो भवन र त्यसको 10 मिटरको चाहिँ व्यास वरिपरिको चाहिँ नि एरियामा त जम्मा जम्मी 24,000 मोबाइल एक्टिभेट छन्।
एक्टिभ छ।
यो त कार्की आयोगको रिपोर्टमा उल्लेख छ नि, होइन? त्यसकारण यो ठुलो जनआन्दोलन नै होइन।
तर विध्वंस त कति भयो कति भयो त।
त्यही त यो त जस्तो म त 62-63 को आन्दोलनमा त्यो बेला चाहिँ नि माओवादी र दलहरू मिल्नुपर्छ, शान्ति हुनुपर्छ भनेर त्यो बेला एक हप्तामा कान्तिपुरमा मेरा 3टा लेख छापिया छन् कुनै बेलामा, होइन, एउटै हप्तामा कान्तिपुरमा त्यसरी एउटै हप्तामा
एउटै हप्तामा। त्यो बेला कान्तिपुरमा लेख छापिनु भनेको चान्चुने कुरो थिएन।
कुरो थिएन। हाम्रो वीरेन्द्र मिश्र, निलाम्बर आचार्य दाईहरूका दुईटासम्म छापिरहेछन् एकै हप्तामा, मेरा 3टा छापिया छन्। किन यो चाहिँ शान्ति धेरै नेपालीले दुःख पाए, यो अब शान्ति बहाली हुनुपर्छ भनेर, होइन?
र म आन्दोलनमा पनि हिँडेको, मैले पनि लाठी खाइरहेको छु। गिरिजा कोइराला रक्ताम्य भएको दिन मेरो पनि यहाँ चाहिने यहाँ यो पातामा लाठी लागेर 3 महिनासम्म पाप्रा उकिएर गएको छ। अर्को यो पिँडुलामा लागिरहेछ, पिँडुलामा 3 महिनासम्म पाप्रा उकिरहेछ। म आफै आन्दोलनमा पनि लागेको। हामी सिंहदरबार अगाडि हामी थियौँ, त्यहाँ एकजना त्यतिखेरको चाहिने कमान्डरले सबैभन्दा त्यहाँ 3टा चाहिने गुल्म थिए, एकजना तिनीहरूको चलाउने कमान्डर आएर सबैलाई हात जोडेर हजुर राजनीति गर्ने तपाईँहरूले हो, हामीले त जोगाउने हो, भोलि तपाईँले शासन सत्ता यहीँ गर्ने हो, अनि यसलाई तोडफोड गर्नु हुँदैन भनेर उनले हात जोडेको। यसो त्यो पश्चिम गेटसम्म चढे एक दुई मान्छेले खोजेका हुन्, त्यहाँ माथि मूल ढोकामा पनि चढ्न खोजेका छन्।
ए सिंहदरबारभित्र छिर्न खोज्या हो नि त्यो बेला नि।
म पृथ्वीनारायण शाहको शालिगमै छु, त्यो शालिगको एक दुई उसमा त्यहाँ खोज्नु, भिडियो फोटो खिच्ने हो भने मेरो पनि छ त्यहाँ, खोज्ने हो भने अहिले। र उसले त्यसरी हात जोडेर चाहिँ नि मान्छे त्यहाँभित्र नपसेको हो क्या। हामीले त्यतिकै आरोप लगाएको होइन, पहिलाको अनुभव छ। त्यतिखेर एक दुईवटा गाडी तोडफोड भए, सरकारी सम्पत्तिको तोडफोड नभएको होइन, त्यो बेला पनि भएको हो। तर जुन स्केलमा त्यो बेलाको आन्दोलन सरकार विरुद्ध आन्दोलन थियो, भदौ 24 राज्य विरुद्ध हो क्या। र यस्तो
अनि नेपालीले गर्यो त, यो नेपाली नै लाग्यो त यसरी आफ्ना धरोहर जलाउन, हेर्दा त नेपाली नै छ फेरि।
अब होइन, यो भित्र सबै नेपाली नै छन्।
अनि हाम्रो आग्रह र पूर्वाग्रह सोचाइ किन त आन्दोलनमा मान्छेले होइन मान्छेले वेद पढेर बस्दैन नि त आन्दोलनमा।
त्यही त मेरो होइन, आन्दोलनमा वेद पर्दैन, रिस हुन्छ, आवेग हुन्छ। म पनि धेरैपल्ट आन्दोलन गरेकै मान्छे हो होइन।
स्वरूप परिवर्तन भयो होला, भेरिएन्ट उयो होइन, त्यसको स्वरूप परिवर्तन।
हो। तर के छ भने एटलिस्ट त्यो बेला आन्दोलनको नेता थिए गिरिजा कोइरालाले ल यसो गर्ने भन्दा गर्ने, रोकिने भन्दा रोकिन्थ्यो क्या,
यो अहिले अराजक थियो।
अराजक। त्यही भएर त मैले डे वानदेखि यो यसलाई क्रान्ति मान्नेले यो देश भड्खालोको डिलमा पुर्याउँछ भनेको। अब त डिलमा पुगेन, तराई जलिसक्यो हेर्नुहोस्।
अब यो पुग्या हो कि यस्ता त राज्य सत्तामा त हुन्छन्। मोदी प्रधानमन्त्री हुँदा पनि अस्ति भारतमा त्यत्रो आन्दोलन भयो, त्यसलाई सम्बोधन गरे। अहिले बालेन प्रधानमन्त्री भएको 150 दिन पुग्दा नपुग्दै तराईमा जुन स्थिति देखिएको छ, यो स्थिति त हिजो गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा पनि भयो, शेरबहादुर प्रधानमन्त्री हुँदा ऋतिक रोशन काण्डमा गोलीका आँखा हुँदैनन् भन्ने तिनै शेरबहादुर हुन्। केपी ओली प्रधानमन्त्री हुँदा पनि यस्तो आन्दोलन भए, गोली चल्छ, एक दुई फाटाफुट्टा त हुन्छ त, यो त नर्मल होइन र।
हो हो कि हो कि तर के भने त्यतिखेर देशको शासन सत्तामा बसेको मान्छे बाहिर आएर बोल्थ्यो, संसदमा बोल्थ्यो।
यति धेरै किन बनाउनु पर्यो र यसलाई?
अहिलेको प्रधानमन्त्रीले संसदमा आएर बोल्या छ त यो कुरा?
आज पनि संसदमा प्रधानमन्त्री खोज्ने कार्यक्रम भयो, तर हामीले मलमपट्टि लगाइरहेछौँ, तपाईँहरू किन चाहिँ यसलाई राजनीतिक उत्तेजित पार्ने काम गरिरहनु भएको छ भनेर राजसभाका नेताले भने।
आज
अब मैले यहाँ भन्न खोजेँ, हिजोका प्रधानमन्त्रीहरू बोल्थे, धेरै बोल्थे, कानै पाक्ने गरी बोल्थे, जनताले त्यही भएर चुपचाप घन्टी छाप भने। यसरी सोरेर घन्टीमा भोट आयो अथवा नयाँहरूलाई भोट हाले, उहाँ नबोलेर काम गरिरहनु भयो होला नि त, त्यो छुट त छ होला नि।
काम त होइन, काम गरेको त हामीले त
देश बनाउन आएको भनेर तिनजनाको फोटो राख्ने उहाँ नै होइन र?
होइन, त्यही त भनेको कुरा त तपाईँले काम गरिराखेको त हामीले आँखाले देख्न सक्दैनौँ, हामीले देख्ने त परिणामले हो।
परिणाम देख्नु भएको छैन?
के देखियो, के भएको छ त? ल मलाई एउटा तिनवटा कुरा भनिदिनु।
ल म भनिदिन्छु। उहाँहरू पहिला चाहिँ सुशासनको 100 दिनको कार्यक्रम लिएर आउनु भएको थियो। अहिले पनि कतिपय मान्छेहरूलाई भेटेर भन्दा अब त्यो आग्रह पूर्वाग्रह के हो थाहा छैन, सुशासनमा त पहिला 2 दिन 3 दिन लाग्ने काम आज 35 मिनटमा अड्डा अदालतमा हुन्छ भनेर उहाँहरू भन्नुहुन्छ है। कर्मचारीहरूले हिजोको तुलनामा आज धेरै काम गरेका छन्, एक उहाँहरूले सुशासनको भन्दा। अर्को सुकुम्बासी चाहिँ खोलाको डिलमा राखेर बिजोग बनाइएको थियो। एउटा सुन्दरी घाटको त्यो किर्तिपुरको सुकुम्बासीमा पानी छिर्यो, त्यसलाई देखाएर अरू ठाउँको होल्डिङ सेन्टर पनि बर्बाद छ भनेर नभनौँ, यो समाधान भएको छ। हुकुमवासीहरूलाई नागरिकता हेर्दै घर पठाउने काम भएको छ।
कतिजना सुकुम्बासी मरिरहेछन्
अब बर्दियामा चाहिँ उहाँहरूले लाल पूर्जा दिनुभयो, झापामा पनि लाल पूर्जा बाँडेको फोटो आइरहेछ, तपाईँले पनि।
होइन? यो ती कुरा चाहिँ नि पहिल्यैदेखि भेरिफाई गरेर बाँड्नलाई रेडी भएको चिज हो। किनभने सुकुम्बासी समस्याको विषयमा मैले पनि थोर बहुत अध्ययन गरेको छु। अनि यसमा चाहिँ नि कोरियन गभर्मेन्टको सहयोग पनि थियो। कोरियाली सरकारले भेरिफिकेसन गर्ने सफ्टवेयर टुलहरू दिएको थियो, विज्ञहरू दिएको छ। यो ओलीकै पालामा पनि भएको।
होइन? दाङमा 32वटा लाल पूर्जा पहिल्यै त्यो बाँडिसकेको थियो।
अब उहाँहरूले उद्घाटन गरेको सुरुङ मार्ग तपाईँले देख्नुभयो, बनाउनु त कसले बनायो मलाई थाहा भएन, उद्घाटन गरेर मन्त्रीको नाम त लेख्यो,
त्यही त मन्त्रीको नाममा लेखियो भन्दा त आजको भोलि गरे जस्तो भयो नि त। तर सुरुङ मार्ग बन्न सुरु भएको कतिवटा प्रधानमन्त्री हो, झलनाथ खनाल पछिका सबै प्रधानमन्त्री होइन।
तर आज उहाँले त्यो
त्यही त यसरी चाहिँ नि कुरो गोलमटोल गर्नु भएन क्या।
अनि अर्को यो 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 देश ध्वस्त पार्ने चाहिँ
अब म भन्दैछु, अब म सुशासनकै कुरा गर्दा चाहिँ सुशासनमा म तपाईँलाई सोध्छु, सुशासन भनेको विधिको शासन भनेको के हो भन्दा अपराध गरेपछि सजाय पाउने हो नि त, होइन?
हो हो
अहिलेका चाहिँ नि बालबाला 40 जना चाहिँ नि संसद सदस्यलाई देशको संवैधानिक अङ्ग राष्ट्रिय मानव अधिकार आयोगले इन्भेस्टिगेट गर्नु भनेको छ, अनुसन्धान गर्नु भनेको छ।
मानव,
अहिलेको गृहमन्त्री र प्रधानमन्त्रीकै विरुद्ध 34वटा किटानी जाहेरी छन् नेपाल प्रहरीसँग फौजदारी अभियोगको, छानबिन हुनु पर्दैन। त्यो विपक्षीलाई चाहिँ दमन गर्ने सेलेक्टिभ चयनात्मक जुन चाहिँ नि काम गरेको छ त्यसलाई सुशासन भनिन्न, यसले अर्को भद्रगोल ल्याउँछ। तपाईँको अड्डा अदालतमा अब यत्रो तोडफोड भयो त्यसपछिको भनेर स्वाभाविक रूपमा तपाईँको मानसिकता चेन्ज भएर केही भएको होला, त्यो फाइन ठिक छ। अब अर्को कुरा के भन्छु भने यो गएको एक महिनाभित्रै 11 जना मान्छेले आत्मदाह गरिसके।
यो त हिजोको कारण भन्नुहुन्छ क्या उहाँहरू। गणेश नेपाल
हिजोको कारण होइन, आज त्यो 24 गतेको कारण हो। र यो त अझै भयावह स्थिति आउँदैछ। म कसरी भन्छु भने तपाईँको यो 2000 अझै 2020मा कोभिड भयो, कोभिड हुनु अगाडि चाहिँ नि के भने भुइँचालोबाट तङ्ग्रिन पाएको थिएन, भारतकोले नाकाबन्दी लगायो, त्योबाट 2 वर्ष अलिकति तङ्ग्रिरहेको थियो, अर्थतन्त्र तङ्ग्रिँदै थियो। युक्रेन वार भयो, त्यसले चाहिँ नि तेलको मूल्य संसारभरि बढ्यो होइन, अनि हामीलाई पनि त्यसले सङ्कटमा ल्यायो। झन्डै झन्डै त्यो बेला चाहिँ नि हाम्रो वैदेशिक मुद्रा सञ्चित चाहिँ नि 6 महिनाभन्दा कममा झरेको थियो। अब श्रीलङ्का होला भन्ने डर थियो, त्यो हुँदै थियो तपाईँको। त्यसपछि हाम्रोमा दुईवटा कुरा सहकारी चाहिँ नि सबै टाटुल्टे, ब्याङ्किङ सिस्टममा चाहिँ तपाईँको तरलताको चाहिँ नि अभाव देखियो। अनि त्यो 1-1.5 वर्ष लागेर सोल्भ भयो। सोल्भ हुँदा तरलता यति बढ्यो, अब कर्जा विस्तार भएन। किन भन्दाखेरि तपाईँको चाहिँ नि यो उपभोक्तासँग र लगानीकर्ताहरूसँग चाहिँ अनिश्चितता थियो। त्यो भइरहेको बेलामा चाहिँ के के न हुन्छ, के के न गरिन्छ, त्यो चाहिँ नि खाका भ्रष्टाचार पनि हेर्नुहोस्, भ्रष्टाचारहरू भएको थियो, व्यथिति भएको थियो, तर आरोप कस्ता कस्ता गरिए त्यतिखेर म एउटा उदाहरण दिन्छु। त्यो चाहिँ नि कङ्ग्रेस एमालेको सरकार जे जस्तो त्यो चलिराखेको थियो त्यसलाई हटाउने नाममा यहाँ त 2 क्लासको विद्यार्थीले सही गणित जोड्ने मान्छे थियो, त्यो गलत गणित भएको छ। म एउटा उदाहरण दिन्छु पोखरा एयरपोर्टको। पोखरा एयरपोर्टको संसदीय समितिले छानबिन गर्यो राजेन्द्र लिङ्गदेनको अध्यक्षतामा। त्यसले रिपोर्ट के दियो भन्दाखेरि 14 अर्ब 50 करोड चाहिँ नि घोटाला भएको छ भनेर रिपोर्ट दियो। पछि मलाई खोज्दै गयो, सबै पत्रिकाले यही लेखिरहेछन्, समाचारै त्यही आयो।
त्यही आयो समाचारै, त्यही आयो नि
अब हेरेँ 14.5 अर्ब घोटाला भयो, 4.5 अर्ब रुपियाँ चाहिँ नि तपाईँको मुआवजा दिएर छ जग्गाको। 14.5 अर्ब र 4.5 अर्ब कति भयो? 19 अर्ब होइन?
19 अर्ब।
त्यो बिड एमाउन्ट चाहिँ नि त्यो ठेक्काको एमाउन्टको त्यो दिनको डलरको मूल्य कन्भर्ट गर्दा 18 अर्ब 86 करोड रुपियाँ मात्रै छ। त्यो एमाउन्ट हेर्नुभयो भने त्यो के अरे संसद सचिवालयको प्रतिनिधि सभाको वेबसाइटमै छ भने 18 अर्ब रुपियाँ 86 करोडमा 19 अर्ब त हिसाब आइसकेको छ। अनि त्यो त्यत्रो एयरपोर्ट चाहिँ कहाँबाट बन्यो? विवेक प्रयोग गर्नुपर्छ नि। यो घटना घटाउन तपाईँको सबै यसरी लागिया थियो त्यतिखेर।
भने यो यस्ता कुराहरू ल्याएर पुराना दल र पुराना नेताहरूप्रति चाहिँ नकारात्मक भावना पैदा गर्न खोजे।
अर्को बदनाम। अब अर्को यो म अहिले भन्दैछु पासपोर्ट काण्ड, प्रधानमन्त्री बोलाएर
प्रधानमन्त्रीले त बोलाएर अख्तियार प्रमुख र राजधानी प्रमुखहरूलाई ल्याएर त सातो खानुभयो नि त, फ्रान्सेली कम्पनीलाई देऊ भन्नुभयो नि।
त्यो हो यसको हो। अब यसमा पनि म कहानी भन्दैछु तपाईँ एकचोटि। 65 लाख पासपोर्ट हो, जर्मन कम्पनीले बिड गरेको $8.61, फ्रेन्च कम्पनीले बिड गरेको $9.94, $1.33 बढी थियो। त्यो ठेक्का दिएको। अख्तियारले मुद्दा चलाएको कति भन्दा 10 अर्ब। तपाईँ त्यो दिनको कन्भर्टिबिलिटी हेर्नुभयो भने त्यो ठेक्काको 8 अर्ब 25 करोड हो। अनि 8 अर्ब 25 करोडको ठेक्कामा 10 अर्ब घोटाला हुन्छ? त्यो गिरफ्तार गरुन्जेलको सम्म हो। सरकारको ट्रेजरीबाट हाम्रो चाहिँ राज्य कोष सञ्चित कोषबाट पैसा त्यो कम्पनीलाई जम्मा जम्मी 18 करोड रुपियाँ मात्रै पेमेन्ट भएको छ। यो जुन भ्रष्टाचारको जुन त्यसमा पनि बनाइया छ, त्यसमा पनि त्यो प्रधानमन्त्रीको सल्लाहकार के एकजना खनालले भनेको भनेर र सेतो पार्टीले लेखिया छ 26 अर्ब रुपियाँ घोटाला भन्।
न्यारेटिभ बनाइएछ नि।
8 अर्बको ठेक्कामा 26 अर्ब भन्ने जुन छ नि, यो जुन एमाउन्ट छ जसले विवेक छैन अथवा सामान्य मान्छेले त यसरी खोजेर हेर्दैन नि त। तर तपाईँ हामी पत्रकारले बुद्धिजीवीले बुझ्नेले चाहिँ के छ भने सत्य के हो त्यो बोल्नुपर्छ क्या। 8 अर्बको ठेक्का छ, 10 अर्ब घोटाला भनेर अख्तियारले मुद्दा चलाउँछ, अनि प्रधानमन्त्रीको सल्लाहकार 26 अर्ब घोटाला हुँदैछ। यो 4 क्लासको गणित जोड घटाउ हामीलाई 1 क्लासदेखि 10 क्लाससम्म अङ्क गणित भन्ने किन पढाएको भन्दा यही जोड घटाउ गुणा भागा गरून्, ब्याज निकालुन् होइन, प्रफिट लस चाहिने नाफा घाटा चाहिँ गणना गर्न सकुन्, ब्याजदर निकाल्न सकुन् भनेर दिया होइन। त्यो त 1 क्लासदेखि जोडेको होइन। 19 अर्ब हुन्छ, 14.5 र तपाईँको 4.5 जोड्दा 19 हुन्छ भनेर त 2 क्लासदेखि पढेको हो नि त।
अनि यो जसलाई आरोप लागेको छ उनीहरूले बोल्न सक्ने अवस्था छैन, भन्न सक्ने अवस्था छैन।
अब मलाई सबैभन्दा ताजुब चाहिँ त्यो पोखरा एयरपोर्टको घोटालामा हाम्रो लिङदेन समितिको उसमा चाहिँ त्यहाँ त एमाले पनि थिए, काङ्ग्रेस पनि थिए,
हो, उनीहरू बोल्न के उनीहरूको पिँडालु छ मुखमा,
त्यही त ती चाहिँ किन बोलेनन् भनेर त म त्यही त।
स्वीकारेर बसे जस्तो देखियो क्या।
अब जबकि त्यो त सामान्य एउटा विवेक भएको मान्छेले विचार गर्नुपर्ने कुरा होइन।
अब यसो गरौँ न सर, तपाईँले यो दुईटा सूचाङ्क दिनुभयो
अब त्यही भएर म यसलाई तपाईँले भनेको क्वेसन सक्छु। यो सुशासन भनेको पनि उहाँहरूले भने जस्तो सुशासन जतिसुकै शक्तिशाली होस्, जतिसुकै पावरफुल होस्, जतिसुकै धनी होस्, त्यो मान्छे चाहिँ नि कानुनको दायरामा आउनुपर्छ। अर्को यो साउनको महिना छ, शिवजीको महिना होइन। शिवजी के हुन्? हाम्रो त सबैभन्दा देवाधिदेव महादेव होइन हाम्रो धर्म संस्कृतिमा बहुल 80% मान्छेको।
हो
आफ्नै छोरो काटिया छ गणेशलाई, आफ्नै सबैभन्दा भक्तलाई चाहिँ नि रावणलाई मराएको छैन, अब हनुमानको अवतार लिएर रामलाई सघाएर। त्यसले के भनेको, नजिकको होस् टाढाको होस् बलियो होस् कमजोर होस्, गल्ती गरेपछि पनिसमेन्ट हुनुपर्छ। हाम्रो त संस्कृतिमा धर्ममा भएको चिज हो। कानुनले पनि वेस्टर्न चाहिने डायसीले ल्याएको हो कि यो विधिको शासन भनेको। त्यसले भने यो त पश्चिमा चाहिने राजनीतिक शास्त्र कानुनसँग पनि नमिल्ने, हाम्रो धर्म संस्कृतिसँग पनि नमिल्ने कामलाई चाहिँ सुशासन भन्न मिल्छ
भने तपाईँले भनेपछि भने यदि सुशासनको अभ्यास गर्यो भने पहिलो हतगडी चाहिँ प्रधानमन्त्री र गृहमन्त्रीले हो, तपाईँले भने यही हो।
होला? उनीहरू जानुपर्छ होइन, हतगडी होइन, इन्भेस्टिगेट हुनु पर्यो नि त। देशको संवैधानिक अङ्ग चाहिने अङ्गले सिफारिस गरेको कुरा चाहिने गर्नु परेन। त्यसपछि गृहमन्त्री नै भइसकेपछि पनि एउटा चाहिँ गृहमन्त्रीको
तर प्रधानमन्त्री बालेन शाहलाई त सिफारिस गरेको छैन नि त कारवाहीको, काहीँ कतै पनि नामै उल्लेख छैन।
उजुरी त छ नि त 33 34।
उजुरी छ तर राष्ट्रिय मानव अधिकार आयोगमा।
हाम्रो फौजदारी संहिताले किटानी जाहेरी गरेपछि गिरफ्तार गर्नुपर्छ।
विधिको शासन भनेको त्यो हो नि त। जोसुकै होस्, प्रधानमन्त्री होस्, चाहिँ नि अरबपति होस्, झुपडीमा बस्ने होस्,
तर उहाँहरूले सुरुवात त गर्नुभयो नि, केपी ओली भूतपूर्व प्रधानमन्त्री, भूतपूर्व गृहमन्त्री रमेश लेखक, विष्णु पौडेल, सुलभ अग्रवाल, दीपक भट्ट, धेरै मान्छे पक्राउ गर्नुभयो।
त्यही भएर त होइन।
अनि अर्थमन्त्रीले भन्नुभएको छ कि यो चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दाहरू चलाएर ग्रे लिस्टमा भएको मुलुकलाई हामी बाहिर निकाल्छौँ, होइन भने ब्ल्याक लिस्टमा जान्छ अनि आइएमएफ, वर्ल्ड ब्याङ्क, विदेशी सेना के के आउने हो जम्मै आउँछ भन्नुभएको छ। सुन्नु भएको छ नि
यो ग्रे लिस्ट भन्ने नै एउटा चाहिने झोल हो, अर्कै खालको।
झोल किन?
यो झमेला, यो ग्रे लिस्टमा नेपाललाई राखेको पश्चिमाहरूले आफूले भनेको कुरा मानेन भनेर तल आउने छडी हो। किनभने ग्रे लिस्टमा राख्ने, अब यहाँ यो हाम्रो चाहिने देशमा कोसँग कति सम्पत्ति छ, सेयर बजारमा कसको लगानी छ, सबै पुगेको छ, उनीहरूसँग विवरण छ। यो एफएटिए भनेकै यो विवरण तान्ने हो र मानेन भने चाहिने डन्डा हान्ने हो,
अब हान्ने बेला त भइसक्यो त, एक वर्षमा ग्रे लिस्टबाट निस्केन भने त ब्ल्याक लिस्टमा जाने हो, डन्डै हान्ने त त्यही बेला होला नि।
जाने हो। त्यही भएर त अब उनीहरूले भनेको टेर्ने सरकार ल्याएको। त्यो एफएटिए को कामै पश्चिमा देशहरूले यो चाहिँ विकासशील देशहरूले मानेनन् भने यो डन्डा लगाउने हो क्या।
त्यो
किनभने त्यो देशका अब नेता प्रशासकहरू काहीँ न काहीँ घोटाला भए हुन्छन्, विदेशमा सम्पत्ति जम्मा गरेकै हुन्छ, पावरमा तिनै हुन्छन्, तिनीहरूलाई कसरी घाँटी न्याक्ने भन्ने त्यो एउटा टुल हो।
अब के फरक पर्छ हामी ग्रेबाट ब्ल्याकमा गयौँ रे ल मानौँ, किनभने सम्पत्ति शुद्धिकरणको कुरा गर्ने हो भने रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता भइरहेछ, जीबी राईमाथिको फिर्ता भइरहेछ, अनि हाम्रो छवि बन्जाडेमाथिको फिर्ता भइरहेछ, उहाँहरू आफै फिर्ता लिइरहनु भएको छ। फेरि यो सम्पत्ति शुद्धिकरणको मुद्दा चलाएर चाहिँ ग्रे लिस्टबाट हामी मुलुकलाई निकाल्ने भन्नुहुन्छ, मिल्छ कुरो?
त्यही त अघि नै भने, चयनात्मक तरिकाले काम गरेर निस्किँदैन। यो भनेको त यस्तो कामलाई चाहिँ प्रतिपक्षीलाई चाहिँ नै चुप लगाउने मात्रै हो। यो डिसेन्टरलाई साइलेन्स गर्ने भन्छ क्या।
अनि हामी ग्रेबाट ब्ल्याकमा गयो भने हाम्रो अवस्था के हुन्छ? आज हेर्नु, बैङ्कमा पैसा थुप्रेको छ, त्यो पैसा लगानी गर्न बैङ्कले खोजिरहेछ, मान्छेहरू त्यो पैसा ल्याएर काम गर्न तयार छैनन्। बैङ्कमा पैसा थुप्रिएको छ, बजारमा पैसाको सर्कुलेसन छैन। बजारमा पैसाको सर्कुलेसन भएन भनेपछि अब हाम्रो शरीरमा रगतको सर्कुलेसन भएन भने शरीरको हालत के हुन्छ? देश टाट पल्टिने अवस्थामा गयो, रोजगारी खुल्दैन, दुध दही घिउ पनिरमै हो कर लाउने, अन्त कहाँ हो भन्नुहुन्छ अर्थमन्त्री। मृत्युमा कर छ। शिक्षा र स्वास्थ्यको प्रधानमन्त्रीले फेसबुक मार्फत त फिर्ता लिनुभयो, मन्त्री परिषदबाट लिनुभयो होला, तर उनीहरू मानेका छैनन्। त्यो असाढ महिनामै बिजुलीको 50% भन्दा बढी भ्याट चाहिँ तिर्न, 50 युनिट बाल्नेले भ्याट तिर्न बाध्य छन् भने यो के भइरहेछ त हेर्नुहोस् त।
अब तपाईँले भन्नुभयो होइन, एकदम विद्वान अर्थमन्त्री, यहाँ चाहिँ सब 35 वर्ष बिगारेको, त्यही त बिगारेको भनेको।
हार्वर्ड पढेर आयो हो नि त उहाँ,
एकचोटि संसदमा अर्थमन्त्रीले बजेट पढेर टेबल गरेपछि त्यसका दरहरू फरक गर्न चाहिँ नि संशोधन हाल्नुपर्ने हो। 12 पल्ट संशोधन भयो क्या, होइन?
हिसाब त्यहाँ पनि मिलेको छैन। हर्क साम्पाङले हिसाब गरेर यो हो हिसाब भनेर देखाइरहेको थिएँ, हिसाब जोड्ने त्यहाँ पनि बिग्रिएको छ है।
मिल्या त हो। भनेपछि यो अर्कालाई भन्न, अर्कालाई कमजोर देखाउन होइन, पुराना पार्टीको मैले चाहिने प्रतिरक्षा गर्नुपर्ने केही छैन, किन म पार्टीको पनि होइन। मैले त के ठान्छु भने यो दिन एक दिन यस्तो आउँदैछ, यी केपी बा भन्दा पनि यी हजुरबा निस्के, हजुरबा भन्दा त बरु बा नै ठिक हुन् भन्ने दिन आउँछन् कुनै दिन। घोटालामा आउँदै 2 अर्ब खान खोजेको देखियो पासपोर्टमा होइन, 1 अर्ब $1 चाहिँ नि 33 सेन्ट बढी भएकोलाई अवार्ड गर भनेर खानेकुरामा यिनीहरू यो पार्टीहरू त लाख खानेबाट आएका हुन्, 48 सालदेखि न सत्तामा हुन्, त्यतिखेर लाख चल्थ्यो, यिनीहरू अरबबाट सुरु गर्ने भएको छन्।
फ्रान्सेली कम्पनीले दिएर राष्ट्रिय परिचय पत्र पनि अर्को कम्पनीले दिन खोजिरहेछन्, राष्ट्रिय परिचय पत्र पनि।
हो। अब यिनीहरूले नियम कानुन मान्नु नपर्ने होइन, प्रोक्योरमेन्ट एक्ट छ होइन, टेन्डर गर्नुपर्छ, बिड चाहिने डकुमेन्ट बनाउनु पर्यो, 35 दिने सूचना जारी गर्नु पर्यो, त्यसपछि चाहिने बिड खोल्ने, त्यो कन्ट्र्याक्ट गर्न आऊ भन्नु पर्यो।
कानुनमा लेखिएको कुरा चाहिँ
तुरुन्तै मेल पठा भनेर प्रधानमन्त्री कार्यालयमा घेराबन्दीमा पारेको छ होइन?
त्यही त, त्यो त्यही जस्तो
त्यस्तो हुन्छ? त्यो न्युज पढ्दा त जिउ त सिरिङ सिरिङ हुनेछ त।
त्यो तपाईँको यो सरकारी काममा चाहिँ लाल फित्ताशाही भन्छन् कोहीले, कोहीले नोकरशाही भन्छ, अङ्ग्रेजीमा रेड टेप भन्छ क्या। त्यो त्यही भएर ढिलो हुन्छ। तपाईँ हाम्रो देशको कानुन अनुसार तपाईँको आफ्नै प्रोप्राइटर फर्मको चाहिँ तपाईँ आफू जबरजस्त जताभावी गर्न सक्नुहुन्न, कानुनमा लेखिएको कुरा मान्नुपर्छ नि त। त्यही भएर त यो गन्जागोल हुन्छ र सार्वजनिक सरकारी काम ढिलो हुन्छ, होइन? अब यो त यस्तो काम त निजी फर्ममा पनि हुँदैन। तपाईँ एउटा कम्पनी रजिस्ट्रारमा दर्ता भएको कम्पनीको चाहिने सर्टेन नियम कानुन मान्नुपर्छ, अनि ती चाहिँ नियम बनाउनु पर्यो आफूले चाहिने साधारण सभा डाकेर, अनि निर्देशिका जारी गर्नु पर्यो, अनि त्यहाँ लेखिए अनुसार हुन्छ क्या, जसलाई मन लाग्यो त्यही हुन्छ। अहिले गर्न खोजेको त्यस्तो हो, त्यस्तो शासन राजकाज कहिले पनि हुँदैन। त्यही भएर अब त्यो के अरे रासपाभित्र अलि म्याच्योर्ड कुरा गर्ने, टिभीमा हेर्दा पनि मसँग त ऊ काम पनि गरेको मेरो रिसर्च एसिस्टेन्टको रूपमा चाहिँ मनिष झा 2014तिर, त्यही त उसले भनिसक्यो
को उनी त फेज आउट भइसक्यो त, यस्तो तरिकाले राज्य चल्दैन भनिसक्यो, बचकाना पारा भयो।
बाचकाना पारा भने। त्यहाँ बुझेका मान्छेहरूलाई अब अरूको अगाडि के अरे नजर मिलाउन गाह्रो भइसकेको छ। त्यस्तो कामले सुशासन हुन्छ यो?
तर उहाँ जस्तो
त्यो त सुशासन शब्दकै बेइज्जत हुन्छ।
एउटा तपाईँ अब यो अर्थतन्त्रसँग पनि तपाईँ एकदमै त्यो अध्ययनमा नजिकै हुनुहुन्छ। यो अहिलेका अर्थमन्त्री, मैले आजसम्म अर्थमन्त्रीमा सबैभन्दा विवादास्पद अर्थमन्त्री देखेँ। उहाँको बजेट बडो विवादास्पद, गरिबलाई नछुने, करै करले जनतालाई सेक्न खोजे जस्तो देखियो। करका दायरा अरू थिएनन्, कर उठाउने ठाउँ अन्त थिएन। अब 10 लाख कमाउनेलाई कर नलाग्ने भइगयो होइन, धनीलाई छुँदै नछुने भइगयो। अस्पतालमा उपचार गर्न जाने पनि त्यो बिरामी पैसा धेरै तिर्नुपर्ने, त्यही गरिबलाई धेरै पर्छ। यताको उता, उताको यता भन्ने त तपाईँले हेर्नुभयो सन्दीप छेत्रीको, उहाँले यताको कर उठाएर उता गरिबलाई उपचार गर्ने भन्नुहुन्छ, यता शिक्षामा यो कर उठाएर उता गरिबलाई पढाउने भन्नुहुन्छ।
अब
त्यो हुन्छ, त्यो मिल्छ?
यो कस्तो हो भने नि, प्रत्यक्ष कर भन्छन्, आयकर लगाउने चाहिँ त्यो कर सरकारले पैसा उठाउने मात्रै हुँदैन क्या त्यसको उद्देश्य।
करमा किन यति धेरै विवाद?
त्यसले समाजमा आर्थिक समानता पनि ल्याउने, अलि हुनेलाई अलिकति कर लगाउने, नहुनेलाई थोर लगाउने, अनि त्यो लागेको करले सामाजिक सुरक्षाको काम गर्ने हुन्छ अथवा चाहिँ त्यो स्वाभाविक हो।
त्यो स्वाभाविक हो,
अब अप्रत्यक्ष कर भनेको चाहिँ विनोद चौधरी र उमेश सुवेदीले समान रूपले तिर्ने हो, भ्याट समान तिर्ने हो।
त्यो त मर्यो त गरिब त होइन।
त्यही त हामीले त्यो भ्याट त विक्रेताले त तपाईँको हामीलाई सारिदिन्छ वस्तु अथवा सेवा किन्दा, अनि त्यो चाहिँ उपभोक्तामा आउँछ। र अप्रत्यक्ष कर चाहिँ बढी उठाउने गरी गर्ने भनेको चाहिँ धनी र गरिब समान तिर्ने, यसलाई चाहिँ नि यो प्रतिगामी भन्छन् क्या, रेग्रेसिभ ट्याक्स हो यो। उहाँको विचारै त्यही हो। मैले त्यही भएर यो चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने पार्टी नै बन्या छैन,
अझै महाधिवेशन भएर पनि
कहाँबाट हुन्छ त यसको विचारधारा के हो
कम्युनिस्ट होइन भन्नुभयो, कोर्नी क्यापिटलिजम पनि हामी मान्दैनौँ, हामी कम्युनिस्ट विचार पनि बोक्दैनौँ भन्नुभयो उहाँले।
त्यो? ल ठिक छ, त्यो भने पनि यो कुन वर्गलाई फाइदा पुर्याउने भन्दा त त्यो बजेट चाहिँ बाग्लेको विचारको फाइदा पुर्याउने मात्रै देखिन्छ। यो त धनी मानी हुने खानेलाई मात्रै छ। त्यो मैले त्यतिखेर यो गाई पाल्नेको लागि होइन, टाई लाउनेको बजेट हो भनेको। जस्तो एउटा त्यो बजेटमा म अहिले सम्झाउँ, पुरानो भइसक्यो धेरै होइन, एउटा के भनेको छ भने एआईको ऊ गर्ने नेपाल टेलिकमको सम्पत्ति बेचेर भन्ने छ, सेयर बेचेर होइन। नेपालमा चाहिँ नि यो डिजिटल लिट्रेसी भन्छ, यो प्रविधिको चाहिँ नि साक्षरता राष्ट्र ब्याङ्कको एउटा रिपोर्ट छ, 30% मात्रै छ। 70% त्यो कामबाट जनसङ्ख्या आउट भए।
अब यो त साक्षर मात्रै एआईमा होइन, यो डिजिटल टेक्नोलोजीमा को चाहिँ उद्योगमा नाफा कमाउने मान्छेको भन्दाखेरि चाहिँ जो कमसेकम ब्याचलरसम्म पढेको छ, सफ्टवेयर इन्जिनियरिङ होइन, machine learning, large language model भन्छ, यस्तोमा काम गरेको मान्छे हो। त्यो भनेको नेपालमा 0.001% मात्रै छ। अर्को डेटा सेन्टरहरूलाई बिजुली दिने भनेर चाहिँ नि यहाँ खुब हल्ला गरिया छ, एआई ट्रान्सफर के अरे डिजिटल ट्रान्सफर्मेसन। डेटा सेन्टरले चाहिँ नि अहिले संसारभरि नै 1 रुपियाँ 55-56 पैसादेखि 2 रुपियाँ 50 पैसासम्म पर युनिट बिजुली तिर्छ अरबमा। त्यही भएर अरबमा चाहिँ धेरै डेटा सेन्टर, यहाँ ल्याउने डेटा सेन्टर भनेको त्यतिमै बिजुली दिने हो होइन। त्यो एनइएले त्यति बिजुली दिन सक्छ? 4 रुपियाँ 40 पैसा चाहिँ नि बर्खायाममा, हिउँदमा 8 रुपियाँ चाहिँ 80 पैसामा चाहिँ नि पर युनिट पिपिए गरेको बिजुली अब दिएर के हुन्छ? डेटा सेन्टर खोल्छ, एउटा को प्रतिनिधि यहाँ 10-15 लाख जागिर खाने एउटा म्यानेजर हुन्छ, त्यो खोलेको सबै विदेशी हुन्छन्, अनि नेपाली त चौकीदार हुन्छ, सलाम गर्ने, चियासिया पकाउने एकजना चाहिँ नि बहिनीले जागिर पाउँछिन्, पुछपाछ गर्ने एउटाले पाउने हो भने यो उसको अर्थमन्त्रीको यो कार्यक्रमले कसलाई फाइदा दिँदैछ चाहिँ ठुलो। डेटा सेन्टर त प्राइभेट सेक्टरले नाफा हुने हो, उसले गर्न सकिहाल्छ नि, राज्यले त नहुनेलाई चाहिँ दिने हो।
नहुनेको त राज्य नै होइन रहेछ नि यो।
अब त्यही भएर त यो चाहिँ पार्टी नै होइन भनेको।
तर बालेन शाहले त भन्नुभयो त हामी त खोला फर्काउने पार्टी हो, विकास गर्ने पार्टी हो, तिमीहरू जस्तो होइन ब्रेक नलाएर गाडी हाइवेमा कुदाउने हो, गन्तव्यमा पुगेपछि ब्रेक लाउने, ब्रेक लागेको लागेन यो गाडीको।
होइन, त्यो फेसबुकमा ट्विटरमा स्ट्याटस लेखेर हुने होइन। मान्छे बिउजिनु पर्यो कि स्ट्याटस लेखिदियो, कसरी हुन्छ, कहिले हुन्छ, के गरेर हुन्छ, कहाँ हुन्छ, कसले गर्छ, यो उनीहरूले गर्ने सम्भावित चाहिँ नै तगाराहरू के हुन्, के के तगारा चाहिँ वास्तविक तगारा पन्छाउने हो, के के कुरा चाहिँ कृत्रिम तगारा हुन्, त्यो पनि भन्नु पर्यो नि त।
तपाईँ त 3 वर्ष जाने प्रक्षेपणमा हुनुहुन्थ्यो, फेरि तपाईँ त 1-1.5 महिनामै अब त 1 वर्ष पनि नजाने प्रक्षेपणमा झर्नुभयो, आफ्नै विचारमा किन फेल हुनुभयो
अब मैले चाहिँ अब मलाई फेल गर्दै हेर्नुहोस्, मैले त हिजो त्यही भनेको, म त तिमीहरू 2.5-3 वर्ष जाउला भनेको, मलाई नै फेल बनाउन आफू फेल हुँदैछन् जस्तो लागिरहेछ मलाई।
भने तपाईँ फेल हुनुभयो। तपाईँले के के सूचाङ्क,
मैले हिजो त्यही भने, म बबुरोलाई किन यत्रो अन्याय गरेको केटा हो भनेर लेखेको छु क्या।
तपाईँले बोकाले दाइँ हुँदैन भनेर लेख्नुभयो, यिनीहरू फेल हुने भए, मैले त 3 वर्षको प्रक्षेपण गरेका थिएँ, मै फेल हुने भए भन्नुभयो। सुनसरीको यो कप्तानगञ्जको घटनादेखि लिएर अरू अरू यहाँ यो अर्थतन्त्रका कुरा अथवा रासोपाभित्रका विवाद, विधानमा चाहिँ सभापतिले संसदीय दलको नेता हटाउने, उनीहरूको भित्रको आन्तरिक विवाद, अर्थमन्त्री र प्रधानमन्त्रीको बोलचाल बन्द, उद्योगिक व्यवसायीसँग भेट्दा अर्थमन्त्री नभेट्ने, यी डर जोडेर भन्नुभएको कि अरू कुनै यहाँले केही पाउनुभयो?
होइन, देशकै परिस्थिति हेर्नुहोस्, तराईमा कुन बेला डढेलो लाग्ने स्थिति भइसक्यो होइन,
त्यो त सेना परिचालन भइसक्यो त, सङ्कटकाल अब लाउन मात्रै बाँकी छ।
भइसक्यो, बाँकी छ। अब यता हेर्नुहोस्
समाधान हुँदैन सेना परिचालन भएर?
कसरी हुन्छ त, त्यसले त झन् हुन्छ। अहिले त तपाईँको हिन्दू मुस्लिम त्यहाँका भएका सबै इमामहरू, हाम्रा धर्मगुरुहरू, पुरोहितहरू होइन, हाम्रा चाहिने कथावाचक धर्माधिकारी राखेर पहिला चाहिँ सद्भावको लागि डायलग हुनु पर्यो।
धार्मिक सद्भाव।
के के चाहिने त्यहाँभित्र कमजोरी कसको हो, कसले भड्कायो, ती मान्छे पक्रिनु पर्यो, तिनलाई चाहिँ मुद्दा चलाउनु पर्यो, छानबिन गर्नु पर्यो होइन। र सबैभन्दा ठुलो कुरो त प्रधानमन्त्रीले बोल्नु पर्यो आफू आएर, आफ्ना नागरिकमा एक अर्कालाई काटाकाट गर्न खोज्दैछन्।
त्यो गृहमन्त्री र प्रधानमन्त्री हिजो रविले सर्वदलीय बैठक बोलाए, त्यो बोलाउनु पर्ने प्रधानमन्त्रीले थियो होला, त्यहाँ गृहमन्त्री पनि जानुपर्ने थियो होला।
हो
तर गृहमन्त्री संसदमा रोएर बिजोग पनि गर्नुहुन्थ्यो कुनै बेला, तपाईँ देख्नु भएको छ आँसु झार्ने गृहमन्त्री, त्यहाँ गोली चलेको छ, त्यस्तो वितण्डा भएको छ, फैलिँदै सप्तरी सिरा हुँदै वीरगञ्ज र चितवनसम्म पुगिसकेको छ, त्यो भोलि काठमाडौँ आउन बेर छैन है।
हो हो।
अब मैले भन्न खोजेँ त्यो सामान्य अवस्थामा समेत सदनमा गएर रुने गृहमन्त्री सर्वदलीय बैठकमा पनि आउनुहुन्न। प्रधानमन्त्रीले 4 सुरक्षाका अङ्गका प्रमुखलाई भेटेर अरू मलाई थाहा छैन गोली कसले चलायो भनेर मात्रै सोध्नुहुन्छ अरे होइन। अब संसदमा त प्रहरीका आइजिपी माथि दोष दिन थाले, रोहिङ्गाको बारेमा उहाँले बोले। यो प्रधानमन्त्रीले सही गर्नु भएको छैन यो काम?
यो काम होइन, यो ढङ्ग पुगेन। हेमन्त मल्ल भन्ने पहिलाको चाहिँ नि हाम्रो डिआइजी, यो हाम्रो सिआइबीको हेड पनि हुनुहुन्थ्यो होइन।
एआइजी ए डिआइजी
उहाँले मैले लेखेको पढिराखेको थिएँ क्या, यस्तो तरिकाले यो एकदम चाहिँ नि बचकना तरिका भयो, यसरी चल्दैन भनेर। किनभने मलाई त राज्यको सुरक्षा संयन्त्र कसरी चल्छ भन्ने मैले पढेको सैद्धान्तिक कुरा। उहाँ त त्यही सर्भिस गरेर रिटायर भएको उच्च तहमा पुगेको मान्छे हो नि त, होइन?
हो।
उहाँले भन्दा त केही न केही बुझेर भनेको, किन उहाँ त पहिला आफू चाहिँ नि प्रहरी चाहिँ नि इन्सपेक्टरदेखि बढुवा हुँदै त्यहाँ पुगेर रिटायर भएको मान्छे हो। त्यो सुरक्षा संयन्त्र कसरी चल्छ, त्यसको संवेदनशीलता के हुन्छ, कसरी ह्यान्डल गर्नुपर्छ, फिल्डका कमान्डरहरूले के गर्ने, त्यो अनुभव भएको मान्छेले भनेपछि त उहाँ त्यो विषयको अथोरिटी हो नि त, होइन?
हो।
किनभने कुन औषधि खाँदा चाहिँ नि कुन रोग लाग्दा कुन औषधि खाने भनेर लेखिदिन्छ डाक्टरले, ऊ अथोरिटी हो। यसरी नक्सा बनाउने, घर बनाउने भनेर लेख्छ इन्जिनियर, नक्साको ऊ अथोरिटी हो भने एउटा एआइजी चाहिँ डिआइजी चाहिँ नि रिटायर त त्यो सुरक्षा विषयको त अथोरिटी हो, विज्ञ हो।
विज्ञ हो नि।
हामीले उहाँले भनेको मान्ने हो नि त। उहाँको भनाइअनुसार यो यसरी चाहिँ नि सुरक्षा संयन्त्र चल्दैन, यो चलाउनै जान्दै जान्दै यो हुँदै भएन, यो चल्दैन, यसले ल्याउने भनेको सङ्कट मात्रै हो भन्ने छ उहाँको आशय। अब अघि एउटा यो सुरक्षाको तल अर्को आर्थिक कुराको म तपाईँलाई जवाब दिन्छु। 11 जनाले सुसाइड गरे होइन, आत्मदाह गरे। धेरै मान्छेको आत्मदाहको पछाडि आर्थिक कुरा छ। जस्तो गणेश नेपाली त्यो पठाओ चलाउने, त्यहाँ 1000 रुपियाँको चिट भयो। त्यसपछि किर्तिपुरमा भएका चाहिँ औषधि व्यवसायी थिए,
एउटा तिनी भए, अर्को विवेक मण्डल भन्ने सर्लाहीका भए,
यता सानीमा क्यापिटलको रिजाल चाहिँ नि आत्मदाह गरेको, त्यहाँकै चाहिँ नि व्यवसायसँग रिलेटेड कुरा भन्ने।
रश्मि रिजाल
यो कारण चाहिँ नै हिजोको आजको भन्दा पनि भदौ 24 गतेको घटनासँग जोडिन्छ।
गत वर्षको भदौ 24 सँग।
भदौ पहिल्यैदेखि आर्थिक सङ्कट थियो, त्यत्रो स्केलमा तोडफोड भयो। त्यति मात्रै होइन, मान्छेका निजी व्यापारिक प्रतिष्ठानहरू आगो लगाइयो होइन, मिनबहादुरको त्यो भयो, अब व्यक्तिको चाहिँ नि घर आगो लगाइयो, कुटपिट गरियो। हुँदा हुँदा 5 पल्ट प्रधानमन्त्री भएको मान्छे रगत पक्ष हुन्जेली पिटियो। त्यतिखेरै मैले भनेको छ, यो भनेको चाहिँ इकोनोमिक सक चाहिँ नि आर्थिक आघात भनेको कुनै पनि नकारात्मक आर्थिक कुरा, इन्फ्लेसन अरू केही भयो भने, यो ऊर्जाको मूल्य वृद्धि भयो भने त्यसको असर चाहिँ इमिडिएटली देखिन्छ अर्थतन्त्रमा। तर यो चाहिँ पोलिटिकल सक हो होइन, राजनीतिक एउटा उथल पुथल जस्तो अराजकताको स्थिति भयो, त्यसले चाहिँ अर्थतन्त्रमा गहिरो प्रभाव पार्छ, त्योबाट रिकभर हुन धेरै गाह्रो हुन्छ। मैले त्यो बेलाको नयाँ पत्रिकामा पनि लेखिरहेछु, शिलापत्रमा पनि लेखिरहेछु, त्यसपछि त्यो नेपाल क्लिक्स भन्नेमा पनि लेखिरहेछु, खोजेर पढ्दा हुन्छ। भदौ 24 गतेको आन्दोलनले अर्थतन्त्रमा पार्ने खास प्रभाव चाहिँ नि 6 महिना पछिदेखि 1 वर्षसम्ममा देखिन्छ भनेको थिएँ। अहिलेकै अर्थमन्त्रीले एक दिन कहाँ चिप्लिएर भनिया छ, जेनजी आन्दोलनपछि चाहिँ नि लगानीकर्ताहरूमा चाहिँ नि आत्मविश्वास गयो, इन्भेस्टरको कन्फिडेन्स गयो भनिया छ नि त।
हो हो भनेका छन्। हो
अब जहाँ आफ्नो शरीरको राज्यको काम कुनै पनि देशको नागरिकको लाइफ, लिबर्टी र प्रपर्टीको रक्षा गर्ने भन्छ, तपाईँको शरीरको, सम्पत्तिको र स्वतन्त्रताको। अब अहिले के गरियो भन्दाखेरि 5 पल्ट प्रधानमन्त्री भएको मान्छे रगत पक्ष कुटियो भने तपाईँ म यहाँ आउँदाखेरि बाटामा कहाँ कुटिन्छु स्योर भएर आउने हो, हिँड्दाखेरि थाहा छैन,
थाहा छैन, सुरक्षा छैन, आर्थिक स्थिति डामाडोल छ।
आज अब लगानी चाहिँ गरियो, एउटाले आएर आगो लगाइदेला। व्यापारीले उद्योगीले व्यवसायीले लगानी दुई पैसा कमाउन गर्छ होइन,
हजुर,
त्यो शान्ति स्थिरता निश्चितता हुँदा चाहिँ नि व्यापार हुने हो। लगानी गर अर्काले झोस्देला भन्ने सबै मान्छेले चाहिँ अहिले
सबै मान्छे लगानी बाहिर लगेर विदेशमा जान थालिसके, पैसा त पुँजी त बाहिर गइसक्यो, राष्ट्रिय पुँजी
विदेशमा जान बाहिर गइसक्यो। अथवा जस्तो मैले नै पनि गत असोजमा मैले घर भएको चाहिँ नि 8 वर्ष पुगेको थियो। अनि 8 वर्षमा पहिलोपल्ट चाहिँ रङरोगन फेरि गरौँ, अलिकति मेन्टेनेन्स काहीँ टुटफुट भएको एक दुई भित्र चाहिने वालमा चाहिँ क्र्याक आएको थियो, त्यसलाई पनि रिप्लेस गरौँ भनेर 10 लाख बजेट छुट्याएको थिएँ। जेनजी आन्दोलन भएपछि त्यो 10 लाख बजेट यो अब 1-2 वर्ष गर्दिनँ भनेर मैले निर्णय गरेँ।
स्टप गर्नु पर्यो काम,
स्टप, किनभने अहिले खर्च गरिएला कमाइ भएन भने के खाने?
के खाने?
त्यसकारण मान्छे सबैले बचत गर्छन् क्या। अनिश्चितता भएपछि खर्च गर्दैनन्, बचत गर्छन्। बचत नगरेपछि, खर्च नगरेपछि व्यापार हुँदैन। व्यापार त मैले किने तपाईँसँग, मेरो खर्च तपाईँको आम्दानी, तपाईँको खर्च अर्काको आम्दानी, त्यसको चेन हो नि त, त्यसरी चल्छ।
अर्थतन्त्र त त्यसरी चल्ने हो।
एक ठाउँमा एउटाले खर्च चाहिँ आधा कटौती गरो, अर्काले 75 25 गरो, अनि अर्थतन्त्रमा तपाईँको लगानी भएन, खपत नभएपछि लगानी हुँदैन, लगानी नभएपछि रोजगारी हुँदैन। अब जेनजी आन्दोलनकै कारणले अरू बेला 65, 70, 75% सम्म चाहिँ नि विकास खर्च हुँदै आएको थियो यो सङ्घीयतापछि। यो पल्ट 40% मात्रै भयो। सरकारले गर्ने विकास खर्च भनेको चाहिँ त्यसको चाहिँ 40-45% पैसा भनेको चाहिँ मजदुरले लाने हो, ज्याला हो त्यो। एक्जाभेटर चलाउने ड्राइभरले, मेसनले, लेबरले, ढुङ्गा गिटी चाहिने बोक्नेले, वाल लगाउनेले होइन, माटो बोक्नेले, त्यसका हातमा जान्थ्यो।
लेबरले
300 अर्बको 40% भनेको 1 खर्ब 20 अर्ब रुपियाँ परिचालन हुनुपर्थ्यो। त्यो जम्मा जम्मी कति ठप्प छ भनेपछि इकोनोमी त ठप्प जस्तो छ नि।
त्यो ठप्प छ। अनि कसरी?
त्यो भएपछि के भयो भन्दा मान्छेमा निराशा भयो, मान्छेले अगाडिको बाटो देखेन। र अहिले हेर्नुहोस्, अहिले चाहिँ आत्मदाह गर्दैछन्। यही कन्टिन्यू भयो भने मान्छे मार्दै हिँड्छ। त्यो साइकोप्याथ जन भन्छ अङ्ग्रेजीमा। अहिले चाहिँ यो चाहिँ नि स्याडिस्ट हो होइन, आफूले आफैलाई हार्म गरेको हो। के अरे स्याडिस्ट भनेको चाहिँ अपोजिट भयो, अर्कालाई गर्ने परपीडक हुन्छ। अहिले आत्मपीडक मानसिकता देखियो। अब साइकोप्याथ जन्मिन्छ। तपाईँ बाटामा हिँड्नुहुन्छ, तपाईँलाई केही कसैले केही गरेको छैन, प्याट्ट खुकुरीले हान्ने अर्को साइकोलोजी यो पछि बढ्छ। अनि त्यो पनि कन्टिन्यू भयो भने त्यसपछि चाहिँ नि सोसियो साइकोप्याथ, जस्तो अमेरिकामा चाहिँ आर्थिक असमानताले चाहिँ नि मानसिक समस्या हुन्छ, अनि बन्दुक लिएर आउँछ, भिडमा चाहिँ गोली हानेको घटना हुन्छ नि स्कुलमा, पबमा, क्लबमा। त्यो घटना नेपालमा हुनेवाला छ। यस्तै हो भने परिस्थिति चाहिँ
यसको जिम्मेवार को त? पुराना दल।
भदौ 24 जिम्मेवार छ।
तर उहाँ पुराना दलले अब एउटा उदाहरण भनौँ, 48 सालमा गिरिजाप्रसादले धमिजा काण्ड नगरेको भए, त्यसपछि चेजेर काण्ड नभएको भए, त्यसपछि लाउडा काण्ड नभएको भए माओवादीले त्यो संसदीय व्यवस्था विकृत भनेर युद्ध गर्ने थिएन होला, अथवा संसदीय व्यवस्था भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने हो भनेर जाने थिएन होला। यद्यपि त्यसरी गएको माओवादी 64 सालमा झन् ठुलो कुकुरको मासु बेच्ने सटर खोलेर आयो। अब माओवादीले झन् ठुलो कुकुरको मासुको सटर नखोलिदिएको भए अथवा भ्रष्टाचार नगरेको भए, नेपाली नागरिकलाई भुटानी नागरिक बनाएर शरणार्थी बनाएर नबेचेको भए, अथवा भ्रष्टाचार नगरेको भए, आफ्ना आफन्तलाई खल्तीमा राखेर नियुक्ति नदिएको भए, आफ्नालाई विदेशमा सैर गराउने पढाउने आफ्ना चाहिँ मखमली जीवन नबिताएको भए यो स्थिति आउने थिएन। अब यो स्थितिमा टेकेर भदौ 24 को विद्रोह भएको हो।
हो, ठिक छ।
त्यही विद्रोहमा त्यही विध्वंस भएको, त्यही विध्वंसमा टेकेर उहाँहरू आउनु भएको हो।
विद्रोह होइन, विध्वंस।
अब उहाँहरूले पनि खाँदैछ अर्कोले, म त्यहाँ जाउँला भनेपछि कारक त पुराना दल रहेछन् नि त।
होइन, मैले
उहाँहरूले राम्रो गर्दा भए त यहाँ बालेन, रवि, सुदन पानी बाँड्दा बाँड्दै मन्त्री बन्नुपर्ने थिएन, स्ट्याटस लेखेर देश चलाउँछु भन्ने प्रधानमन्त्री बन्नुपर्ने थिएन, जेल तोडेर भाग्ने यो सबभन्दा ठुलो पार्टीको सभापति हुनुपर्ने थिएन। कारक त उहाँहरू हो नि त।
हो, होइन, मैले यसमा उहाँहरू दुधले धोएको एकदम राम राज्य चलाएर भनेकै छैन नि, मैले भने त त्यस्तो।
तपाईँले भन्नुभएको छैन, तर कारक त उहाँहरू हो नि त।
जे होस्, उहाँहरू त्यतिखेर पुराना पार्टीहरूमा व्यथित थियो। म अघि नै भने नि, आफ्ना नीति सिद्धान्त म
अब म अर्को जोडौँ है, तपाईँले अघि सिङ्गापुरको नाम ल्याउनु भएको थियो। 30-35 वर्षमा सिङ्गापुरलाई ली क्वान युले कहाँबाट कहाँ पुर्याए, 30-40 वर्षमा चीन चाहिँ आज सीकै शासन सत्ता हुँदा त्योभन्दा अगाडि हुजिन्ताओ हुनुहुन्थ्यो क्यारे होइन, उहाँ हुँदादेखि आज सीसम्म आउँदाखेरिको अवस्था चीन कहाँ पुग्यो। यो 30-35 वर्षमा हामी रसातलमा पुग्यौँ क्या, यसको परिणाम पनि त होला नि।
होइन, फेरि यस्तो भन्यो भने गलत भाष्य हुन्छ।
किन के गर्यौँ त हामीले?
नेपालमा केही न केही उन्नति भएकै छ।
त्यो त त्यो समय म ठुलो भएकै छु त, हिजो नाङ्गै हिँड्थेँ होला, लुगा लाउँथेँ, अलिक सानो सानो भए अलिक ठुलो ठुलो, यो त समयले हुने कुरा हो नि त।
होइन, जस्तो म चाहिँ नि यो 2023 को सेप्टेम्बरमा हिल्सा पुगेको थिएँ होइन। अनि हिल्सामा त्यहाँ बसेको बुढाबुढीलाई सोधेको, हिल्साबाट तपाईँहरू नेपालगञ्ज जाँदा कति दिन लाग्छ भने 45 दिन लाग्छ। पहिले कति दिन भन्दा 2 दिनमा पुग्छौँ भन्थे।
होइन, केही नभएको होइन,
हो, त्यही त। अर्को मैले विराटनगर काठमाडौँ फर्स्ट फ्लाइट पक्रेर गएको 2053 सालमा। यहाँबाट उडेर जाँदा एक दुईवटा सेता टिनका घर टल्किन्थे, नभए सबै फुस्का घर थिए मान्छेका। अहिले राति तपाईँको म कहिलेकाहीँ 9 बजेको फ्लाइट पक्रेर विराटनगर जाँदाखेरि यो पहाड पुरै उज्यालो छ होइन। अब कुरा के हो भने प्रगति बाटो घाटो बनेकै हो। विश्वविद्यालय जम्मा 3टा थिए, अहिले कति बनेकै छ होइन।
त्यो धेरै बनेर के गर्ने, त्यो शिक्षाले चाहिँ यहाँ रोजगारी दिएन, बेरोजगार बनायो, श्रम बजारमा 5 लाख युवा आए, सबै विदेश पठायौँ, त्यो विश्वविद्यालय खुल्यो क्या,
होइन, अब हस्पिटल पनि खुलिया छन् होइन। मान्छे एसएलसी दिने कति हुन्थे, अहिले कति छन् होइन। सामाजिक आर्थिक सोसियो इकोनोमिक इन्डिकेटरमा चाहिँ नि तपाईँको यो युनाइटेड नेसनले नै प्रगति गर्यो भनेर लाओस, नेपाल र बङ्गलादेशलाई यो 26 नोभेम्बरबाट चाहिने ग्रेजुएट गर्दै थियो एलडिसीबाट डेभलपिङ कन्ट्रीमा। कुरा म तपाईँसँग के कुरामा सहमत छु भने जुन रफ्तारमा तपाईँले अघि भन्नुभएको चिनले प्रगति गर, सिङ्गापुरको त कुरा छोडौँ, चिनकै छोडौँ, भियतनामले गरिरहेछ, भुटानले, हामीले त्यो चाहिने मैले बिचमा पहिला यो काण्ड अगाडि पनि म पुराना पार्टीको पनि यस्तै आलोचक हो।
भुटानले गर्न थाल्यो।
हेर्नुहोस्, अब यो के अरे सिङ्गापुर बनाउने, ऊ बनाउने यस्ता कुरा, स्विजरल्यान्ड बनाउने चाहिँ फटा हुन्। हामीले बन्ने भनेको भुटान बङ्गलादेशको जस्तो प्रगति चाहिँ हुनुपर्छ भनेर लेख्थेँ क्या म। अरू पार्टीको सरकार हुँदा पनि त्यस्तै आलोचक हो सधैँ।
प्रतिपक्ष हो सधैँ भनौँ न।
म मेरो कामै त्यही हो, हिजो पनि म त्यही काम गर्दथेँ, अहिले पनि यही। तर के हो भन्दाखेरि यो भदौ 23 को घटनाको दिन जसरी पुराना पार्टीलाई चाहिँ नि बदनाम गर्न जुन भाष्य गरियो नि, त्यो यथार्थ जस भन्दा चाहिँ धेरै बढाइ चढाइ हो भन्ने हो क्या। अघि मैले भने नि भ्रष्टाचार थियो, भ्रष्टाचार गरेकै हुन्। अब त्यो अख्तियार भन्ने चाहिँ नि पङ्गु बनाएकै हो, विशेष अदालतले पनि त्यो राम्रोसँग काम नगरेकै हो। तर कुरा के हो भने त्यही संस्था चाहिँ नि आफू निर्वाचित भएर आएर बलियो बनाउने कि यो जुन स्केलमा राज्य विरुद्ध चाहिँ नि जुन देशको न्यायपालिका, व्यवस्थापिका अनि चाहिँ नि कार्यपालिकाको चाहिँ कार्यालय आगो लगाउने काम हुन्छ नि राष्ट्रिय झन्डा ओढेर, त्यो चाहिँ नि तपाईँ जतिसुकै चाहिँ नि राम्रो काम गरे पनि तपाईँको उत्पत्ति खराब चिजबाट भएको भने त्यो राम्रो काम राम्रो हुँदैन, त्यो खराबै हुन्छ क्या। भनाइ मेरो त्यति हो।
हो, एउटा नेपालीमा उखान छ क्या, हिंसाबाट आएकोको अन्त्य हिंसाबाटै हुन्छ भन्छन् नि।
बटै हुन्छ।
अब कप्तानगञ्जको कुरा, अब यो के हो कसो हो थाहा छैन। एकजना राम्रै पत्रकारले स्ट्याटस लेख्नु भएको छ, बडो डर लाग्यो, 5 मिनट छुट्याएर पढ्नुहोस् भनेर आएको थियो त्यो।
गृहमन्त्री अस्ति केही समय बोर्डर साइडतिर पनि जानुभयो, त्यतातिर पनि जानुभयो होइन, अनि हिँडिरहनु भएको छ नि गृहमन्त्री, कहिले काहीँ आफै छापा मार्न पनि जानुहुन्छ होटेल होटेलमा, त्यो देखिरहेको थियौँ। गृहमन्त्री फर्केपछि कप्तानगञ्जमा यस्तो भएको छ, संयोग होला यो होइन, तर त्यहाँका मान्छेले गृहमन्त्री र प्रधानमन्त्री चाहियो भन्छन्, छानबिन समितिले हामीलाई हुँदैन भन्छन्, सेना परिचालन गरेको छ, छाती देखाएका छन्, नेपालीहरू आइसके तम्सेर, सेनालाई पनि मान्न छोडे, यो डरलाग्दो कुरो छ है।
हो।
अब यत्रो जल्दा नआएको सेना त्यहाँ माइकिङ गरेर आएछ, त्यो पनि एउटा फेरि ताजुबको कुरा छ, त्यो के हो त्यो पनि अब समयले त्यसको जवाफ देला होइन।
हो,
काठमाडौँमा त्यस्तै गरिदिएको भए सेनाले
यो त सैनिक ऐनको चाहिँ नि
स्थानीय स्वायत्त ऐन भन्नु
होइन, सैनिक ऐनको 38(2) अनुसार त्यो जसलाई जिम्मामा छ त्यो चाहिँ सार्वजनिक चाहिँ इन्स्टलेसन ऊ भएन भने त्यसलाई कारवाही हुनुपर्छ।
यो जलेकोमा
त्यहाँ केही भयो त? आर्मीले केही भन्या छ सार्वजनिक रूपमा?
उसले त सिंहदरबार जलाएर भए पनि देश जोगायौँ भन्ने भन्नु, उसको उत्तर त त्यो आयो नि त होइन।
त्यही त।
सिंहदरबार जल्न जोगाउन सकेनौँ तर देश जोगायौँ भन्ने उसको कुरा छ।
देश कहाँबाट जुन देशको देश हुनलाई सार्वभौम सत्ता, हाम्रो देशमा त त्यो दिन त देशै बिग्रिया हो। सार्वभौम सत्ता चाहिँ प्रयोग हुने ठाउँै आगो लगाएपछि कहाँबाट देश जोगियो? देश हुन सार्वभौम सत्ता चाहिएन।
अब त्यही कुरा अहिले सुनसरीमा भएको छ। अब यहाँ प्रधानमन्त्री सर्वदलीय बैठकमा आएर देखिनुहुन्न, गृहमन्त्री देखिनुहुन्न, संसदमा पनि आउनुहुन्न, उहाँहरूले के सन्देश दिन खोज्नु भएको? त्यहाँ त जाँदै जानु भएको छैन,
अब यो देश चल्दैन, बोकाको दाइँले बोकाले दाइँ हुँदैन भने हो होइन।
नसकेर हो कि उहाँहरूले नटेरे हो त्यो
यो ढङ्ग बुद्धि त्यो सोच्ने क्षमतै छैन। हामीले त्यो अपेक्षै धेर गरे हो, यो आउँछ र मलाई मेरो धेरै साथीहरूले यो जस्तो सुकै भन, म योबाट चाहिँ देश चल्दैन भनेर त्यो मतदानको दिन पनि भनेको। म मतदान गर्न गएको थिएँ। अनि पहिला काङ्ग्रेस एमाले साथीहरू घन्टीका कट्टर समर्थक, म मेरो स्टेटसलाई लिएर मसँग वाद विवाद भयो भनौँ न चिया पसलमा, त्यहाँ मतदान गरेपछि बाहिरपट्टि।
बाजे।
अनि मलाई तिनीहरूले त एमाले काङ्ग्रेसको हन्डी खाएको समेत भने होइन। मैले हन्डी खानै पर्दैन, म त मेरो सिप क्षमता बेचेर खाने मान्छे हो होइन। कुनै वर्ष 12-13 लाख रुपियाँ पनि मेरो कम्पनीले भ्याट मात्रै तिरिरहेछ, 13 लाख रुपियाँ, 4-5 लाख रुपियाँ मेरा स्टाफहरूले चाहिँ नि आयकर तिरिरहेछन्। मैले नै 66-67 हजार चाहिँ आयकर तिर्थेँ, 6 लाख चाहिँ नि 1% हुनेमा भने मैले अर्काको हन्डी खानु पर्दैन नि त, हन्डी खानुपर्छ। मैले भनेको के हो भन्दा जुन देशमा स्थिरता हुन्छ त्यो देशमा थोर बहुत सबै तब्काका मान्छेलाई फाइदा पुग्छ। देश अस्थिर भयो भने सीमित मान्छे असीमित धनी हुन्छन्। सङ्कटको टाइममा असीमित मान्छेको चाहिँ नि दिनचर्या चाहिँ नि यो जीविकोपार्जन चाहिँ सङ्कटमा पर्छ होइन। राज्यको काम त धनी होस्, गरिब होस्, महिला होस्, पुरुष होस् होइन, कालो होस्, गोरो होस्, यो सबै इरेस्पेक्टिभ अफ राज्यको काम त सबैलाई गर्ने हो। मेरो भनाइ राज्य चाहिँ त्यो सबै हुने चाहिँ काम गरोस् भन्ने मात्रै हो होइन। अब चाहिँ नि अघि तपाईँले भन्नुभयो, मैले यिनीहरू चाहिँ नि 2-2.5 वर्ष टिक्लान् भनेको, त यिनीहरूलाई फेरि भदौ 24 गतेमा जसले तोडफोड गर्यो नि तिनै मान्छेले चाहिँ नि यिनीहरूलाई सत्ताबाट लगार्ने हो।
भनेको भदौ 23-24 मा जुन मान्छेले तोडफोड गरे भने अरू बाँकी
संलग्न भएका थिए नि तिनै मान्छे यिनीहरू विरुद्ध आन्दोलन गर्न आउने हुन्छन् कुनै दिन।
ए अब यिनीहरूको पनि सत्ता टिक्नेवाला छैन।
होइन। यो सरकार
अनि बालेनले संसद विघटन गर्छन् भन्छन् अथवा सेनाको साथ छ भन्छन्, जबसम्म भद्रकाली दाइना हुन्छ तबसम्म बालेनलाई कसैले हटाउन सक्दैन। यदि हटायो भने पनि सुधन हुन् अब प्रधानमन्त्री भन्छन् त के हो कुरा?
होइन। अब संसदकै विधि पद्धतिबाट भयो भने त XYZ कोही पनि हुन सक्ने भयो होइन।
सक्ला विघटन गर्दै भने
अनि सेनाले अब त्यसरी चाहिँ नि बोकेर हिँड्ने चाहिँ सम्भावना धेरै कम छ।
बालेनलाई
किनभने भदौ 24 को घटना जे चाहिँ नि असम्सनमा जे परिकल हाइपोथेसिसमा चाहिँ नि घटाइएको थियो त्योभन्दा अहिले आधारभूत रूपमा शक्ति सन्तुलन, वैश्विक शक्ति सन्तुलनमा परिवर्तन भइसकेको छ। यदि सेनाले त्यसरी लिएर गयो र हाम्रो उत्तरीतिरको छिमेकी धेरै इरिटेट भयो भने नेपालीले झन् धेरै ठुलो दुःख पाउँछन्।
सेनाले बालेन बोकिराख्यो भने त्यस्तो छ सम्भावना?
अब जस्तो यहाँ तिब्बत सिब्बतका चाहिँ नि दलाई लामाको के के कुरा छ नि, एक थरी मान्छे चाहिँ चाइनिजले के गर्छ भनेर भन्छन्, सेना ल्याउँछ। चाइनिजले त्यो के पनि गर्नु पर्दैन, एक रुपियाँ खर्च नगरी 1-2 घन्टा काम गर्यो भने चाइनिजले नेपाल अलग थलग हुन्छ। त्यही भएर चाइनिजलाई इरिटेट हाम्रो आफ्नै हितको लागि गर्नु हुँदैन भन्ने हो क्या। कुनै पनि बाह्य शक्तिको उक्साहटमा चीनलाई हामीले इरिटेट गर्नु हुँदैन, मेरो भनाइ त्यति हो। के हो भने चाइनिजले हामीलाई 1 घन्टामा तहस नहस गर्न सक्छन्। यिनीहरूले त्यो गरी पनि सकेका छन् भारतमा एकपल्ट। त्यो के हो भन्दाखेरि भारतमा चाहिँ नि यो अक्टोबरतिर यो गलवानमा 2020 को 20 जुनमा जुन घटना भयो, अक्टोबरतिर फेरि भारतीय सेनाले अलिकति हरकत गर्न खोजेछ होइन। अनि बम्बईको पावर चाहिँ नि ग्रिड 6 घन्टा फेल भयो अक्टोबरको घटना। 21को चाहिँ नि मार्च 21 तारिक हो कि 25 तारिकमा एउटा न्युयोर्क टाइममा ठुलो चाहिँ नि न्युज छ। त्यो न्युजमा के छ भने त्यो बम्बईको पावर फेलियर चाहिँ चाइनिज ह्याकरले चाहिँ नि गरे हो भन्ने थियो। अब हाम्रो त सबै चाइनिज चिप्स प्रयोग भएको टेलिकम्युनिकेसन नेटवर्क जेटी हुवावेको यो सबै हाम्रो हाइड्रो इन्स्टल गरेको चाइनिजले।
ए भने चाइना इरिटेट भयो भने नेपाल 1 घन्टामा तहस नहस हुन्छ।
थप यस्तो यहाँ हाम्रो इकोनोमीको हार्टको आर्टरी यसरी च्याप्प बनाइदिन्छन् केही नगरी। चेन्दोमा यिनीहरूको चाहिँ नि फिफ्थ थिएटर कमान्डको चाहिँ नि यो साइबर वार युनिटले हाम्रा सबै हाइड्रो र चाहिँ नि टेलिकम्युनिकेसन नेटवर्क ह्याक गरिदियो भने रेस्टोर गर्न 10 दिन 15 दिन लाग्यो भने न ब्याङ्क चल्छ, न सरकारको ट्रेजरी चल्छ, न हस्पिटल चल्छ, न स्कुल चल्छ, अनि तहस नहस भएन।
त्यो इरिटेट भएका केही सूचाङ्कहरू पाउनु भएको छ दलाई लामा बाहेक?
अहिलेसम्म उनीहरू चाहिँ नि खास उनीहरू नेपाल पिस अफ केक हो क्या चाइनाको लागि। उनीहरूको लागि हामीले केही पनि होइन। हामीले एक थरी वामपन्थी चाइनालाई घेरो सेरो भन्ने छ, नेपालीले चाइनाको सुरक्षा गर्नै पर्दैन। ऊ त अमेरिकासँग चाहिँ जुधेर बसेको देश, हामीले गर्नुपर्छ र।
ऊ अहिले चुपचाप छ, काहीँ कतैबाट डिस्टर्ब महसुस भयो भने
उसले यहाँबाट उसले सर्टेन रेड लाइन चाहिँ नि रातो घेरा रेखा तानेको छ, त्यो त नेपालीले क्रस गर्यो भने चाइनिजले हामीलाई यहाँ चाहिने सेना ल्याउने, एट्याक गर्ने, हवाई आक्रमण केही गर्दैन। हाम्रा टेलिकम्युनिकेसन र पावर ग्रिड चाहिँ नि ह्याक गरिदिन्छ। नेपालको सबै चाहिने हाइड्रोको चाहिँ नि ऊ गर्ने, अहिले मेन्टेनेन्स गर्ने चाइनिज इन्जिनियर छन्, सबै चिप्स चाइनिज हो
भने यस्तो अवस्थामा नेपाल छ,
यो छ। तर यो कुरा नबुझी चाहिँ नि आर्मी त्यसरी बोकेर हिँड्यो भने आर्मीले देश सिद्ध्याउँदैछ।
नेपाल आर्मीले
त्यो यदि त्यो गर्न लागेको हो भने यो चाहिँ नि कुरा बुझोस् मेरो, चीनले यहाँ आएर कुनै सेना उतारिराख्नु किन त्यो खर्चिलो काम गर्दैन।
कुरा बुझोस्,
एउटा ह्याकरले आधा घन्टा लगाएर चाहिँ ह्याक गरिदिँदा हुने कुरो। त्यही भएर त्यो अहिले पनि हेर्नुहोस्, चिनको नेपालप्रति धेरै राम्रो सद्भाव छ। अहिलेकै पनि बजेट बनाउँदा सबैभन्दा डाइरेक्ट नेपाल सरकारको ट्रेजरीमा खर्च हुने गरी बजेटरी सपोर्ट गर्ने पहिलो देश ठुलो चाइना हो अनि भारत हो।
अनि चाइना र भारतसँगको सम्बन्ध यति बेला कस्तो छ त? जस्तो अब स्थलमार्ग हुँदै गए प्रधानमन्त्रीका सल्लाहकार, प्रधानमन्त्री भारत भ्रमणमा जाँदैछन् भन्ने चर्चा पनि छ होइन, रवि लामिछाने चीन भ्रमणमा जाँदैछन् भन्ने चर्चा पनि छ। यिनीहरूले मिलाउँछन् यो जुन जुन किसिमको टेन्सन अहिले पैदा हुन खोजेको छ दलाई लामाको विषय अथवा यो
यो त्यही भएर चाहिँ रवि लामिछानेमा चाहिँ अलिकति परिपक्वता देखिन्छ।
पहिलाको चाहिने तपाईँको मन्त्री पनि भएको होइन, अनि पार्टीको सभापति पनि भएको र रविलाई भारतले स्वागत गरेको यहाँ पश्चिममा प्रभाव बढेकै कारणले चाइनिजहरू आफू ढुक्क छन्, आफ्ना रेड लाइन क्रस गऱ्यो भने आफ्नो काम गर्ने हो, भारतसँग त्यो क्षमता छैन होइन। त्यो भएपछि उनीहरूले पोलिटिकल लेभलमा डिल गर्ने कुरा भएकोले रविलाई स्वागत गरे हो। र भारतको म्यासेजिङ पनि एउटा लिमिटभन्दा बढी पश्चिमासँगको उठबस ठिक हुँदैन भन्ने। र त्यो कुराले भदौ 24 गते जुन असम्सनले चाहिँ नि यो बनाइएको काण्ड घटाइएको थियो नि, त्यसको चाहिँ नि राजनीतिक धरातल चेन्ज भइसकेको छ।
आर्मीले कुरा बुझेको छ,
बुझे यो कुरा आर्मीलाई थाहा छ
भनेपछि बालेन सङ्कटमा छन्
एकदम।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcome.